तपाईहरुलाई यो कार्यक्रम झट्ट हेर्दाखेरि कुनै फर्मल कार्यक्रम जस्तो एकजना आउने बोल्ने जाने भन्ने पनि लाग्न सक्थ्यो, त्यो होइन। हामीले यहाँ गर्न खोजेको विशेष गरी तपाईहरुका समस्याहरूको विषयमा पोखरा महानगरपालिकाको तर्फबाट अघिल्लो वर्ष पनि अघिल्लो 5 वर्ष एक कार्यकाल उपप्रमुख भएर दोस्रो कार्यकालको लागि उपप्रमुख निर्वाचित हुनुभएको उपप्रमुख मन्जुदेवी गुरुङ, जो न्यायिक समितिको उपप्रमुख पनि हुनुहुन्छ स्थानीय तहको। त्यसै गर्दा हाम्रा न्याय सम्पादनका विषयका समस्या पनि हुन सक्छन्। नेपालकै उत्कृष्ट न्यायिक समितिको रूपमा घोषित भएको पोखरा महानगरपालिकाको न्यायिक समितिको प्रमुख तपाईँहरूको सामु हुनुहुन्छ। त्यसले गर्दा तपाईँ हामीमा परेका न्याय सम्पादनका विषयमा तपाईँ हामीमा परेका समस्या छन् भने ती विषयमा पनि अन्तरङ्ग रूपमा छलफल गर्ने अवसर जुटाउनुपर्छ भन्ने कारणले गर्दाखेरि हामी आज यो कार्यक्रम गरिरहेका छौँ। दोस्रो कुरा, महिला सशक्तिकरणको लागि पोखरा महानगरपालिकाले उपप्रमुखसँग महिला कार्यक्रम भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। पोखरा महानगरपालिकाले सञ्चालन गरिरहेको गण्डकी बहुप्राविधिक शिक्षालयमा दुईजना विद्यार्थी छात्रा नानीहरू चाहिँ उपप्रमुखसँग महिला कार्यक्रमको छात्रवृत्ति पाएर पढिरहनु भएको छ वार्षिक रूपमा। त्यसै गरी महिला सशक्तिकरणको विषयमा तपाईँहरू कुनै व्यवसायसँग जोड्न चाहनु भएको छ, तालिम लिइसक्नुभयो, तालिम लिइसके पछाडि तपाईँ कुनै व्यापार व्यवसायमा जोडिन चाहनु भएको छ तर तपाईँलाई त्यसको लागि कहाँ जाने, कसले मलाई बोलिदिन्छ भन्ने भइरहेको छ भने पोखरा महानगरपालिकाले अगाडि सारेको कार्यक्रम उपप्रमुखसँग महिला कार्यक्रमसँग तपाईँहरू जोडिनको लागि त्यहाँ जोडिन उपाय के हुन्, कसरी जोडिन सक्छ भन्ने विषयमा पनि तपाईँहरूको लागि लागेका कुराहरूसँग जोडिने र हामी आर्थिक रूपमा कुनै न कुनै काम गरेर चाहिँ महिला दिदीबहिनीहरू आर्थिक रूपमा सबल बन्नुपर्छ भन्ने हिसाबले पनि कुराकानी गर्नुपर्छ भनेर हामीले यो अवसर चाहिँ जुटाइरहेका हौँ। तपाईँहरू कार्यालयमा जाँदाखेरि दिदीको कार्य व्यस्तताको कारणले गर्दाखेरि सबै कुरा सुन्ने समय नआउन सक्छ। त्यसैले गर्दा तपाईँहरूसँग भेटघाटको लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। एकपटक पोखरा महानगरपालिकाको उपप्रमुख मन्जुदेवी गुरुङज्यूको लागि तालीद्वारा स्वागत गर्न म चाहन्छु। र हाम्रो प्रशिक्षार्थीहरूले कुनै न कुनै काम गर्नुपर्छ भन्ने कुरामा पनि हामी जोड्नको लागि अगाडि बढिरहेको सिनेरियो छ। आज हामीले दुईजना, एकजना उपप्रमुख हुनुभयो भने अर्को एकजना चाहिँ हामीले पोखरा विश्वविद्यालयको हेल्थ साइन्सको डाइरेक्टरलाई पनि बोलाएका छौँ। त्यो अनुभव सेयरिङमा यो सेसन पछाडि उहाँ पनि आएर उहाँको पनि आफ्नो अनुभव सेयर गर्नुहुनेछ। तपाईँहरूलाई लागेको कुराहरू सोध्ने, कुराकानी गर्ने रूपमा हामी जोडिन सक्छौँ। तपाईँहरू यसलाई इन्फर्मल रूपमा नै आफ्नो मनमा लागेको कुराहरू, मैले बोल्दाखेरि बोल्न जान्दिनँ, केही बिग्रिन्छ कि भन्ने भएर आफ्नो मनमा भएका कुरा गुम्साएर नराख्नु होला। तपाईँलाई मन लागेको कुरा अथवा उपप्रमुखसँग मैले कुरा भन्नुपर्छ, म यो समस्याको कुरा राख्दाखेरि मैले सोल्युसन पाउँछु भन्ने तपाईँलाई लाग्ने कुराहरू चाहिँ गर्नको लागि एउटा वातावरण तयार चाहिँ आजको कार्यक्रममा हामीले गरिरहेका छौँ। यहाँहरूले यसलाई त्यसै गरी लिनुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरिरहेका छौँ। र पुनः एकपटक यो कार्यक्रममा सँगै आउनुभएको छ एकराज दाई, म सम्झिन चाहन्छु। हाम्रो विकल सर, सरोज सर लगायत सरहरू पनि आउनुहुन्छ। सबैजनालाई म सम्झँदै सबैभन्दा पहिला हामी तिनवटा उपप्रमुखसँग तिनवटा विषयमा कुराकानी गर्छौँ। एउटा उपप्रमुखसँग महिला कार्यक्रममा हामी कसरी जोडिन सक्छौँ भन्ने विषय कुरा थियो। त्यस पछाडि अर्को पार्ट भनेको हामी न्याय सम्पादनमा महिलाका समस्याहरूको विषयमा चाहिँ हामी अप्ठ्यारो, हामी मात्र होइन, तपाईँ हाम्रो वरिपरि अरू दिदीबहिनीहरू पनि हिंसामा पर्नुभएको छ, उहाँहरूलाई सहयोग गर्नु पऱ्यो, के गर्ने भन्ने विषयमा हामी एक घन्टाको समय उपप्रमुखसँग बसेर अन्तरङ्ग छलफल गर्नेछौँ। यति बेला क्रममा म सर्वप्रथम उपप्रमुखज्यूलाई नै पोखरा महानगरपालिकाले महिला दिदीबहिनीको क्षेत्रमा गइरहेका तिनवटा कार्यक्रम जुन उत्कृष्ट बनिरहेका छन् तिनै कार्यक्रमको विषयमा जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
र मेरो चाहिँ वास्तवमा पोखरा मेरो कर्मथलो हो, जन्मथलो हो है। मेरो जन्मथलो चाहिँ सिरुबारी स्याङ्जा हो। म त्यहाँ एसएलसी पास गरिसकेपछि 36-37 सालतिर म पोखरामा आएँ। म पिएन क्याम्पसमा पढेँ। त्यो पढ्दा पढ्दै मेरो विवाह भयो र म यहीँ बसोबास गरेपछि यो ठाउँलाई मैले कर्मथलो बनाएको। म अहिले पोखराको न्यु रोड 8 नम्बर वडामा बसोबास छ मेरो है। किनभने महिलाहरूलाई हरेक ठाउँमा स्थापित गरेर लैजानको लागि हामीलाई पर्ने समस्या भनेको विशेष गरेर आर्थिक विषय। जबसम्म हामी आर्थिक रूपमा सबल र सक्षम हुन सक्दैन तबसम्म गाह्रो हुन्छ महिलाहरूलाई सामाजिक रूपमा स्थापित हुनको लागि, राजनीतिक रूपमा स्थापित हुनको लागि हैन। त्यस कारणले पनि हामी सबैभन्दा पहिला आर्थिक विषय हाम्रो महत्त्वपूर्ण पाटो रहन्छ। अब महिलाहरूलाई आय आर्जनको पाटोसँग जोडेर लैजान पर्छ भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम ल्याएको हो। र यो कार्यक्रम चाहिँ को लक्षित वर्गको महिलाहरू भनेको हामी अब आम नागरिकहरूको बिचमा, आम महिलाहरूको बिचमा तलसम्म जान पर्यो भनेर हामीले यो कार्यक्रम ल्याएको। यो कार्यक्रमको लक्षित वर्ग भनेको एकल महिला जसको चाहिँ एकदम आर्थिक अवस्था कमजोर छ, त्यस्तै गरेर द्वन्द्व पीडित, हिंसा पीडित महिला, त्यस्तै गरेर विपन्न वर्गको महिला, अनि अपाङ्ग रहेको महिला वा अपाङ्ग परिवार पाल्न पर्ने महिला, यो चार प्रकारको।
महिलाहरूलाई लक्षित गरिएको छ भने त्यो बाहेक पनि यो कार्यक्रमले चाहिँ जस्तै अन्य महिलाको कुरा गर्दाखेरि हैन, अन्य महिलाहरू पनि कसरी जोडिने भन्ने विषय रहन्छ। यसले उद्यमशीलतालाई पनि सँगसँगै लगेको छ। कुनै महिलाले, एकजना महिलाले 10 जनालाई रोजगार दिन्छ भने त्यो महिलालाई हामीले उद्योग सञ्चालनको लागि पनि त्यो महिला पनि जोडिने कुरा भयो। अर्को सहकारीसँग सहकार्य भनेर छ, महिलाहरूले सञ्चालन गरेको सहकारीसँग पनि यो जोडिने विषय रह्यो होइन। यसरी अनि अब व्यवसाय गर्दाखेरि, उद्योग सञ्चालन गर्दाखेरि ती महिलाहरूले चाहिँ नि रोजगारी सिर्जना गर्ने पाटो रह्यो, आय आर्जनको पाटोसँग जोड्ने विषय रह्यो। त्यो विषयमा चाहिँ हामीले चाहिँ कर्ज प्रवाह गर्छ। कर्ज कसरी प्रवाह गर्छ भनेदेखि 1 लाखसम्म हो भने हामीले 3% ब्याजमा चाहिँ कर्ज दिन्छ। कसैले अब मेरो सानो पसल गरेर बस्छु, कसैले हैन सिलाइमा चाहिँ 2-3 वटा कल राखेर सिलाइ सञ्चालन गर्छु अथवा के गर्छु भन्छ हैन, त्यो दिने भयो। 1 लाख रुपियाँभन्दा माथि हो भनेदेखि हामीले 5%मा चाहिँ लोन दिन्छौँ। 5%मा लोन दिँदाखेरि हामीले गत वर्षसम्ममा एकजनालाई 15 लाखसम्म हामीले चाहिँ दिएको छ एउटा उद्योगलाई हैन। अब कसै कोहीले चाहिँ अब व्यवसाय गर्ने क्रममा, कृषि गर्ने क्रममा फार्म खोलेको छ, के खोलेको छ हैन भन्यो भने सामूहिक रूपमा आउँछ भनेदेखि फेरि हामीले त्यो खालको क्राइटेरिया मिट गर्नु पर्दैन। सामूहिक एउटा समूह बनाएर दर्ता गरेर आयो भने फेरि त्यो चाहिँ नि हामीले त्यो समूहभित्र त सबै प्रकारको महिलाहरू हुन्छ, त्यो भएर पनि त्यसरी प्रवाह गर्छौँ। र महिलाहरू यो कार्यक्रमसँग धेरै महिलाहरू जोडिनु भएको छ। हामी फेरि अनुगमन गर्छौँ, उहाँहरूले उत्पादन गरेको सामानहरू उहाँहरूले चाहिँ नि त्यो बजार भेटिएन भने पनि हामी त्यसमा पनि सहयोग गर्छौँ होइन। त्यो भएर पनि यो कार्यक्रम चाहिँ निकै प्रभावकारी भएको छ। त्यस्ता कोही महिलाहरू हुनुहुन्छ भनेदेखि तपाईँहरू यो कार्यक्रमसँग जोडेर अगाडि जान सकिन्छ। मैले अघि पनि भने यो कार्यक्रमको लागि धितो चाहिँदैन, वडा जनप्रतिनिधि अध्यक्षले सिफारिस गर्ने पाटो रहन्छ। 2 जना महिला जनप्रतिनिधिहरू प्रत्येक वडामा हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गरेर तपाईँहरूले त्यो कार्यक्रम ल्याउने र वडाले सिफारिस गरेपछि हाम्रो समिति छ, त्यो समितिले चाहिँ नि त्यो लोन चाहिँ नि बैठकमा छलफल गरेर त्यो लोन दिन्छ। त्यो पछि चाहिँ हामीले अनुगमनमा जान्छौँ, उहाँहरूलाई सल्लाह सुझाव दिन्छौँ होइन। अब उहाँहरूको व्यापार व्यवसाय कस्तो भइरहेको छ, कृषि गरेको छ भनेदेखि हामी पशुको साथी कृषिको सरहरूलाई पनि हामी उहाँहरूलाई सहयोग गर है भनेर हामी भन्ने गर्छौँ र यसरी जाने कुरा रह्यो। अब अर्को पाटो भनेको यो विषयमा अहिले तपाईँहरूले केही क्वेसन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अर्को चाहिँ लैङ्गिक हिंसाको कुरा। लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि हामीले चाहिँ सुरुबाट नै जबसम्म लैङ्गिक हिंसाको अन्त्य हुन्न तबसम्म चाहिँ विकास चाहिँ नि द्रुत गति लिन सक्दैन होइन। अब लैङ्गिक हिंसा भनेको तपाईँ हामीलाई थाहा भएको कुरा लिङ्गको आधारमा हुने हिंसा, यति हुँदा हुँदै पनि बढी मात्रामा हिंसामा परेको त महिलाहरू नै हो। त्यस कारणले पनि हामीले अब लैङ्गिक हिंसाको कार्यक्रम वर्षमा एकचोटि 16 दिने अभियान गरेर मात्र त त्यो सम्भव छैन। जबसम्म हिंसालाई हामीले न्यूनीकरण गरेर अन्त्य गर्न सकिँदैन तबसम्म यसलाई चाहिँ हामीले निरन्तर राख्नुपर्छ भनेर हामीले चाहिँ अभियानको रूपमा एउटा कार्यक्रमै राखेका छौँ। त्यो चाहिँ लैङ्गिक हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता महिला पुरुषसम्म सचेतना कार्यक्रम भनेर यो प्रत्येक वडा वडामा सञ्चालन भइरहेको छ। यो कार्यक्रमको नर्म्स भनेको के छ भनेदेखि पहिला पहिला लैङ्गिक हिंसाको कार्यक्रम महिला हिंसाको कार्यक्रम भनेर सञ्चालन गरिन्थ्यो। पहिला महिला हिंसा नै भनिन्थ्यो, त्यो पछि लैङ्गिक हिंसा भनियो। तर त्यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि महिलाहरू मात्रै हुन्थ्यो त्यहाँ, पुरुषहरू मञ्चमा एक दुईजना अतिथि बनेर आउँथ्यो। त्यो पछि त्यो कार्यक्रममा बस्दा बस्दै उहाँहरू यो बोल्दै जाँदै त्यहाँ त महिलाहरू मात्रै हुन्थ्यो। अब हिंसाको बारेमा महिलाले पनि जान्न पर्यो, पुरुषले पनि जान्न पर्यो होइन। कतिपय हिंसाहरू थाहा नभएर पनि आफूबाट हिंसा भइरहेको हुन्छ होइन। अनि हिंसा गर्यो भने के कस्तो चाहिँ सजाय छ त त्यो विषयमा त दुवै पक्षले जान्न पर्यो नि होइन। त्यो भएर पनि हामीले 50% महिला 50% पुरुष राखेर चाहिँ यो कार्यक्रम सञ्चालन गर्न पर्ने भनेर त्यो चाहिँ हामीले नियम बनाएको छ। त्यही भएर यो प्रत्येक वडा वडामा जबसम्म हिंसाको अन्त्य हुँदैन तबसम्म यो निरन्तर चलिरहन्छ भनेर विगतका वर्षहरूबाट नै चलिरहेको छ। त्यस कारणले यसले पनि केही चाहिँ न्यूनीकरण गरेको छ, कानुनको कुराहरू सिकाउँछ, हिंसा गर्यो भने कस्तो चाहिँ सजाय छ त होइन, के हिंसा के हो त वास्तवमा होइन।
हामी कुटेर पिटेर गाली गरेर मात्र हिंसा भन्छौँ, तर त्यो होइन। हिंसा भनेको आफूले गर्न नचाहेको कुरा गर्न गर्यो वा गर्न बाध्य गर्यो भने त्यो हिंसा हो नि साधारण भाषामा। त्यो पछि त्यो भित्र धेरै कुरा पर्छन्, त्यस कारणले यो विषयमा पनि सुसूचित गराउनुपर्छ। यही विषयमा हामीले कानुनी सचेतना कार्यक्रम राखेको छ। यो सँगसँगै अरू पनि विषयमा हाम्रो न्यायिक समितिले कानुनी सचेतना कार्यक्रम राखेको छ। कानुनी सचेतना भनेको अब के हुन्छ भनेदेखि कतिपय कुराहरू कानुनको बारेमा सबैलाई सबै कुरो थाहा हुँदैन, हैन, नजानेर पनि गरे हुन्छ। त्यहाँ कतिपय कुरा यस्तो आउँछ, के आउँछ भनेदेखि कुनै पनि विषयमा आफूलाई थाहा नभएको विषयमा साँची बस्दिन पर्यो, सही गरिदिन पर्यो, लेप्चा हानिदिन पर्यो भनेर भने हुन्छ। तपाईँले गर्दाखेरि यति सहयोग गरिदिनु न, यो सानो सही त हो भनेर गरे हुन्छ, तर त्यसको चाहिँ परिणाम के निस्किन्छ भन्ने कुरो उसलाई थाहा हुन्न। त्योपछि मैले जानिनँ, मलाई थाहा भएन भनेर आउने गरेको छ। तर कानुनले त मैले जानिनँ, मलाई थाहा भएन भनेर हुँदैन नि, होइन, क्षमा हुँदैन। त्यस कारणले पनि यो विषयमा चाहिँ जानकारी गराउनलाई पनि कानुनी सचेतना कार्यक्रमहरू छ। यस्ता कार्यक्रमहरू हामीले दुईटा कार्यक्रम चाहिँ अभियानको रूपमा हामीले सञ्चालन गरिरहेको विषय छ। त्यो तपाईँहरूलाई यसमा चाहिँ न्यायिक समिति छ। न्यायिक समितिको बारेमा अहिले चाहिँ न्यायिक समिति भनेको संविधानले गरेको व्यवस्था, होइन। हाम्रो पोखरा महानगरपालिकामा न्यायिक समिति छ। न्यायिक समितिले आफ्नो काम अगाडि बढाइरहेको छ। यो चाहिँ दुईटा विषय रहन्छ यसमा पनि। एउटा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, एउटा चाहिँ मेलमिलाप मात्रै गर्ने विषय रहन्छ। निर्णय गर्ने विषयमा निर्णय गरिसकेपछि पक्षलाई चित्त बुझेन भनेदेखि पुनरावेदनमा जिल्ला अदालतमा जाने विषय रहन्छ। मेलमिलापको पाटो चाहिँ मेलमिलाप भइसकेपछि फेरि पुनरावेदनमा जान पाइँदैन। मेलमिलाप नभए चाहिँ बरु त्यो उता अदालततिर जाने पाटो रहन्छ, तर मेलमिलाप गरिसकेपछि सही गरिसकेपछि त्यसको पुनरावेदन लाग्दैन। यस्ता विषयहरू छन्। त्यस कारणले पनि अब महिला सहायता कक्ष छ पोखरा महानगरपालिकामा। महिलाहरूलाई केही समस्या पर्छन् भने कानुनी परामर्श सेवा निःशुल्क छ, हैन। आर्थिक विषयमा पनि हामी केही सहयोग गर्छौँ महिला सहायता कक्षबाट, त्यस्तै केही एकदमै अप्ठ्यारो परेका महिलाहरूलाई। त्यसकारण मैले तपाईँहरूलाई यिनै कुराहरू जानकारी गराएँ। तपाईँहरूलाई केही अब लागेको हुन्छ, धेरै क्वेसनहरू होला तपाईँहरूसँग, तपाईँहरू क्वेसन राख्नुहोस्, हामी अन्तर्क्रियात्मक ढङ्गले छलफल गरेर अगाडि जाने विषय रहन्छ। अथवा तपाईँहरूलाई वडामा त्यस्तो केही छ भनेदेखि पोखरा महानगरपालिकामा मेरो अफिसमा सिधै आउनुभयो हुन्छ। यसको अफिस चाहिँ खास गरी सिर्जना चोकमा छ, त्यहाँ अफिस नै राखेको छ। तपाईँहरू त्यहाँ गएर सोध्न पनि सक्नुहुन्छ, अथवा मसँग नै मेरो माथि न्यु रोडको पोखरा महानगरपालिकाको कार्यालयमा पनि तपाईँहरू आउन सक्नुहुन्छ सोझै, है।
यो चप्पलको तालिम, जुत्ता चप्पलको तालिम त हामीले लियौँ, लिँदा धेरै खुसी लाग्यो। केही पनि नजानेको मान्छेले त्यही पनि लगाउने बनाउन जान्दाखेरि हामीलाई खुसी लाग्यो, साथीहरू मिलेर लियो। तर हामीले लिएको जुत्ता चप्पल चाहिँ तर दैनिक जीवनमा युज हुने खाले भइदियो भनेदेखि हाम्रो बिक्री बाहिर नभए पनि हाम्रै घरमा पनि खपत हुन सक्थ्यो। तर हामीले सिकेको चप्पल त्यो घरमै खपत गर्न सक्ने खालको छैन। त्यो भएर त्यो हिसाबले मैले मेरो चाहना, हाम्रो साथीहरूको चाहना जसरी हुन्छ नगरपालिकाले अब हजुरहरूले के गरेर मिल्छ, तर यो दैनिक जीवनमा उपयोग हुने चप्पल सिक्न पाएदेखि हामीलाई एकदम खुसी लाग्थ्यो भन्ने कुरो मेरो मनको कुरो।
हामीलाई साधारण खालको पनि यो खालको तपाईँले कुन खालको भन्नुहुन्छ नि, घरमा युज गर्ने स्लिपर होइन, त्यस्तो हुन्छ नि, त्यो खालको पनि हामीलाई चाहिँ तालिम चाहियो भनेर भन्न पनि भयो। त्यसो भएपछि एक्स्ट्रा तालिममा तपाईँले त झन् ठुलो जुन चाहिँ त्यो अर्को त सिकिसक्नु भएको छ, अब त तपाईँलाई सहज हुन्छ त्यो खालको। त्यस कारणले यो विषयमा एक्स्ट्रा चाहिँ तालिमको चाहिँ तपाईँहरूले माग गर्नु पर्यो, हामी त्यो अनुसार जाने विषय रह्यो। अर्को नानीले के क्वेसन गर्नुभएको छ भने यो कार्यक्रमसँग उपप्रमुखसँग महिला कार्यक्रमसँग कसरी जोडेर जाने भनेर भन्नुभएको छ। मैले अघि पनि भने तपाईँहरू समूह चाहिँ गठन गर्नु, समूह गठन गरेपछि ओडामा तपाईँहरूले उस गर्नु, दर्ता गर्नुहोस्, अनि तपाईँहरू आउनुहोस्। त्यहाँको ओडाको तपाईँहरू कुन ओडामा हुनुहुन्छ त्यो ओडामै तपाईँहरूले चाहिँ नि दर्ता गरेर माथि आउनुहोस्। अनि तपाईँहरूले हामीलाई यो खालको चाहिँ कार्य हामी यसरी चाहिँ सामूहिक रूपमा यो कार्यक्रम, यो चाहिँ उद्योग अथवा यो विषयमा हामी चाहिँ हाम्रो सिलाइ अथवा तपाईँहरूले जे गर्छु भन्नुहुन्छ त्यो खालको चाहिँ प्रपोजल लिएर तपाईँहरू आउनुहोस्। यो वर्षको दिइसकेको छ, तर हाम्रो यो चाहिँ पैसा उठ्दै रहन्छ, जम्मा भएको पैसा हामीले दिँदै जान्छ। त्यो कारणले पनि यो आर्थिक वर्ष चाहिँ कुरिरहनु पर्दैन, यो चाहिँ चक्र जस्तै घुमिरहन्छ। त्यही भएर तपाईँहरूले त्यो निवेदन तयार पारेर ल्याएर सामाजिक शाखामा दर्ता गर्नुहोस्। दर्ता गरिसकेपछि हामी समय समयमा बैठक बस्छौँ। हाम्रो उपप्रमुख सङ्घ महिला कार्यक्रमको एउटा सदस्य हाम्रो निर्मलाजी पनि हुनुहुन्छ होइन। हामी बैठक बस्छौँ, बैठक बसिसकेपछि त्यो निर्णय गर्छौँ र तपाईँहरूलाई आवश्यक कागजपत्र पुग्यो भने ठिकै छ, पुगेन भने फेरि हामी फोन गर्छौँ। त्यो पुगिसकेपछि हामी प्रक्रियामा जान्छौँ। तपाईँ निर्मलाजी यहीँ हुनुहुन्छ है, निर्मलाजीसँग तपाईँहरूले सम्पर्क गर्नुहोला।
यो पहिलो लेभल सिकेपछि लेभल 2 लेभल 3 हामीलाई आवश्यक भयो। त्यो पनि हजुरहरूले हामीलाई दिएपछि बल्ल हाम्रो चप्पल तालिम पुरा हुने भयो होइन। अनि त्यसपछि हामीले अब चप्पल बनाउँदै गयौँ, बिकाम हामीले लगेर बेच्ने कहाँ त नि, हामीलाई त्यसको बजार व्यवस्थापन पनि हजुरहरूले हामीलाई दिलाइदिनु पऱ्यो। अनि बल्ल हामीले चप्पल तालिम गरेर त्यसलाई बल्ल हामीले के अरे काममा ल्याउन सक्छौँ कि। मेरो चाहिँ माग चाहिँ यही हो।
हाम्रो एउटा भवन बन्दैछ, त्यो तल्लो तलमा चाहिँ कोसेली घर बनाउने विषय रहेको छ। हामीले पक्कै पनि त्यहाँ चाहिँ नि व्यवस्थापन गर्छौँ तपाईँहरूलाई है।
भाउ पाउँछ, जुन बिक्री हुन्छ त्यही तालिम दिए म त त्यतातिर भन्न चाहन्छु।
तालिम लिनुभयो र उहाँले त्यो उद्योग पनि सञ्चालन गर्नुभयो। तर त्यो तालिम को लागि चाहिँ त्यो कच्चा पदार्थ चाहिँ इन्डियाबाट ल्याउनु पर्ने रहेछ, थोरै नपाइँदो रहेछ। त्यो ट्रकको ट्रक ल्याउनु पर्ने रहेछ, ट्रक। तर त्यो साबुन चाहिँ फेरि बनाएपछि बनाउने बित्तिकै बिक्री हुँदो रहेछ कि। त्यही भएर पनि कच्चा पदार्थ उपलब्ध गर्ने विषयमा पनि हामीले सोच्न पर्ने रहेछ कि कहाँ कसरी यो कतिको सहज छ यो कच्चा पदार्थ पाउनलाई, अनि त्यसको बजारमा माग के छ, मूल्य के छ भन्ने कुरा। त्यही भएर पनि सल्लाह गरेर तपाईँहरूले पनि बुझेर माग्ने कुरा, हामीले पनि बुझेर त्यो तालिमको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ।
तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ कि तपाईँहरूको मनमा भएका तिता मैला कुराहरू पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपले हाम्रो उपमेयरजी आउनुभएको छ है।
निर्देशक बिमला भेट्ट म्यामलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
म्यामले चाहिँ कस्तो कुरा गर्नुभयो भन्दाखेरि मेरो चाहिँ अब यो आफ्नो अनुभव, हामी जन्मिँदादेखि नै कस्तो हुन्छ जस्तो लाग्छ मलाई भने एउटै सिङ्गल वुमनबाट पनि हामी बच्चाको परिकल्पना हुँदैन, पुरुषबाट पनि परिकल्पना हुँदैन। महिला र पुरुष बिच गरिने सबै प्रकारका व्यवहारहरू भने चाहिँ हामी यो धरतीमा पृथ्वीमा जन्म लिइसकेपछि हुने कुराहरू हुन् है। अनि महिला सशक्तिकरणको कुराहरू गर्दाखेरि आज म जहाँ छु त्यो म आज हुनुमा यहाँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, लक्ष्मण सर हुनुहुन्छ, सबै हामी यहाँ छौँ। यसको अगाडि पछाडि पक्कै पनि हाम्रा बा आमा, आमासँगै बा पनि आउनुहुन्छ, दाइ पनि आउनुहुन्छ, भाइ पनि आउनुहुन्छ, सँगै श्रीमान आउनुहुन्छ, छोरा आउनुहुन्छ है, सँगसँगै दिदीबहिनी दाजुभाइ सबैजना हामी सबै छौँ। र आज यो सबै हामीलाई सशक्तिकरण गराउने, फिमेल इम्पावरमेन्ट गराउने भनेको चाहिँ मलाई लागेको अलिक पृथक हिसाबले मैले हेर्दाखेरि चाहिँ हाम्रा बाआमा पनि हुन्, दाजुभाइ पनि हो है, सबैजना हो, हामी सबै हो। र अलिकति हामीलाई चाहिँ नेचरले नै कस्तो दिएको छ भने महिलालाई चाहिँ अब हरेक महिना चाहिँ अलिक स्वास्थ्यको मान्छे भए भएर म अलिकति म आफ्नो उमेरको त्यो परिकल्पना गर्दाखेरि पहिलो पालिको महिनावारीदेखि लिएर म फर्स्ट प्रेग्नेन्सीदेखि लिएर होइन, अनि हाम्रो चाहिँ हरेक प्रकारको समाजले हेर्ने अलिकति फरक मात्रै हो कुरा। किनभने महिला र पुरुष भने त एउटा त्यो त जन्मजात हुने हाम्रो डिएनएले चाहिँ वर्गीकरण गर्ने कुरा भयो भने महिलाले यो काम गर्न सक्दैन, पुरुषले मात्र गर्न सक्छ भन्ने चाहिँ हाम्रो त्यो सोच हो के। कतिपय कुराहरू छ हामीले के भन्छौँ भने छोरा मान्छेको चाहिँ समस्यै हुँदैन र कस्तो छ हाम्रो समाज, छोरा मान्छे भएर रुनु हुँदैन, किनभने छोरा मान्छेसँग नि इमोसन हुन्छ, सेन्टिमेन्ट हुन्छ, उहाँहरूलाई पनि पिर पर्छ है, उहाँहरू रुन पनि हुन्छ। र अबको यो आज आइपुग्दाखेरि चाहिँ मैले जति पनि देखेको छु एक हिसाबले मलाई चाहिँ म आफै फिमेल भएर एउटा गरिब परिवार भन्नाले अब जस्ट लाउन खान पुग्ने परिवारमा जन्मेर पनि मैले चाहिँ राम्रो शिक्षा दीक्षा गर्ने अवसर पाएकोमा आमा सँगसँगै बालाई पनि म धन्यवाद दिन्छु। त्यो पछि के मैले धन्यवाद दिने सिलसिलामा नै हामीले चाहिँ के भन्छौँ भने जहिले पनि हाम्रो चाहिँ महिला र पुरुषमा बोल्न लाग्यो भने पुरुषले मात्र अधिकार पाउनुभयो, महिलाले पाउनु भएन। घरमा पनि कस्तो हुन्छ भन्दाखेरि मैले देखेको अब हामी सबैको लगभग नेपालको सबै परिवारको हाम्रो रहनसहन लगभग नेवार थारू समुदाय र अरू केही समुदायमा अलि अझै गुरुङ समुदायहरूमा चाहिँ अझै त्यो छ। हाम्रो म चाहिँ ब्राह्मण समुदायबाट हुर्केको भएर लास्टमा के हुन्छ, सासू ससुराले खाइसकेपछि खानुपर्ने, एउटा आमा गर्भवती हुँदाखेरि पनि होइन। यहाँ धेरै कुराहरू आएछ, महानगर अब देश चाहिँ अहिले डिफ्रेन्ट उसमा गइसकेको छ, धेरै कुराहरू यहाँ आइसक्दा पनि हामीले चाहिँ त्यो अनुसारको सेवा सुविधा लिन पाएको छौँ कि छैनौँ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। र अर्को मलाई एकदमै भन्न मन लागेको कुरा, त्यहाँ घरमा चाहिँ सासू र बुहारीको धेरै डिस्कस पर्छ क्या, बुहारी र ससुराको भन्दा पनि नन्द र देवरकोमा कम्पेयर गर्दाखेरि भाउजू र देवरको भन्दा पनि भाउजू र नन्दको धेरै महिलालाई रोक्ने को त नि है। यहाँ पनि हाम्रो चाहिँ आफै हामी गर्न नसक्ने, खालि अब चाहिँ हामीले अब यहाँ यति धेरै हुनुहुन्छ, तपाईँहरू एकदम श्रमजीवी हुनुहुन्छ, गर्ने मान्छेलाई त त्यसैले पनि छेक्दैन। एउटा नाङ्लोबाट चाहिँ थोरै व्यवसाय गर्नुभएका दिदीबहिनीहरू अहिले कति धेरै इन्डस्ट्रीको ओनरसिप लिएर बस्नु भएको छ। म एकदमै ढिला आएँ, त्यही भएर मैले हजुरहरूको धेरै कुराहरू चाहिँ सुन्न पाइनँ। मेयर, हाम्रो उपमेयर साहेबले चाहिँ त्यहाँ चाहिँ अघि धेरै कुराहरूको चाहिँ जवाफ दिँदाखेरि चाहिँ यहाँ पक्कै पनि केही चाहिँ त्यो तपाईँको प्राविधिक कुराहरू तपाईँले चाहिँ केही बजारमा ल्याउन खोज्नु भएको छ, सिपको तपाईँले तालिम पाइराख्नु भएको छ, त्यही तालिम अनुसार चाहिँ तपाईँहरूले चाहिँ आफ्नो परिश्रमहरू चाहिँ बेचिराख्नु भएको छ नेपालको मार्केटमा। पक्कै पनि म के भन्छु भने हामी चाहिँ आफ्नो काम गर्नुपर्छ, जस्तो काम कहिले पनि सानो पनि हुँदैन, ठुलो पनि हुँदैन, हामी सबै बराबर हो, हजुरहरू र म बराबर नै हो। किनभने कुनै कुरा लिँदा मैले र हजुरहरूले गर्दाखेरि त्यो कुरा मैले अलिकति मन लाएर अलिकति त्यसलाई चाहिँ अलि मैले यो राम्रो गर्नुपर्छ है। संसारमा जति पनि मान्छे हुनुहुन्छ आज सबै मान्छे बराबरै हुनुहुन्छ है। र कति कुराहरू चाहिँ हरेक मान्छेलाई हामीसँग चाहिँ एउटा न एउटा चाहिँ के छ भने एउटा न एउटा गुण छ क्या। मसँग भएको हजुरसँग छैन, हजुरसँग भएको मसँग छैन, उहाँसँग भएको उहाँसँग छैन, उहाँसँग भएको उहाँ छैन। यो सबैजना मिलेर हामीले काम गऱ्यौँ भने पक्कै पनि सबै कुराहरू चाहिँ सफल हुन्छ। र अनि एउटा मलाई कस्तो लागिरहेछ भने यहाँ यति धेरैजना हुनुहुन्छ र अघि मैले थोरै कुरा चाहिँ यो हाम्रो चाहिँ बजार भाउ पाइएन, कच्चा पदार्थमा गाह्रो छ, पाइहालेको चाहिँ नि हामीलाई चाहिँ एकदम प्रफिट ओरिएन्टेड हुनु पर्यो, पैसा आउने खालको हुनु पर्यो भन्दा चाहिँ मलाई कस्तो, म यसको प्रत्यक्ष नभए पनि होइन, मलाई थोरै यसमा के जोड्न मन लाग्यो भने मलाई अब अहिले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने धेरै कुराहरू आइसकेको बेलामा आफ्नो निड के हो त तपाईँहरूले चाहिँ आफै अध्ययन गरेर चाहिँ है आफूलाई चाहिने कुराहरू त्यहाँ चाहिँ प्रत्यक्ष तपाईँहरूको चाहिँ वडा सदस्य हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यो मेरो भागको काम नभए पनि म त्यसमा प्रत्यक्ष काम त गर्दिनँ। म शैक्षिक विभागको मान्छे, शिक्षासँग सम्बन्धित मान्छे, एउटा विश्वविद्यालयमा विद्यार्थीहरूलाई पढाउँछु। तैपनि मैले विद्यार्थीहरूलाई के भन्छु भने जीविकोपार्जन गर्नलाई हामीले श्रम पनि गर्नुपर्छ, श्रम अनुसारको हामीले चाहिँ के पाउनुपर्छ त, त्यो अनुसारको हामीले हाम्रो श्रमको चाहिँ मूल्य पनि त पाउनु पर्यो नि। जीवन त धान्नु छ जे जसरी भए पनि। र मलाई कस्तो लाग्छ भने अब तपाईँहरूले नै चुनेर पठाउनु भएको जनप्रतिनिधि हो, आफैले गएर चाहिँ मलाई यो गर्दा चाहिँ सजिलो हुन्छ, म यो गर्न चाहन्छु है, यो गरिदिनु होला भन्न मिल्छ होला जस्तो लाग्छ। सरसल्लाहले नहुने कुरा केही पनि हुन्छ जस्तो लाग्दैन। र हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हिम्मत हार्नु हुँदैन है। म पनि अब 2055 सालमा अब एउटा चाहिँ सरकारी स्कुलबाट चाहिँ एसएलसी पास गरेर काठमाडौँको महाराजगञ्ज क्याम्पसमा होइन, त्यति बेला चाहिँ अब नेपालमा प्राइभेट कलेजहरू नै हुँदैन थियो। अनि हजुरहरूको चाहिँ त्यहाँ चाहिँ अब स्कलरसिपमा, नेपाल सरकारको स्कलरसिपमा हामी पनि एउटा मध्यवर्गीय परिवारमा हुर्केर अनि हामीले त्यो पढ्ने मौका पाइयो। त्यो पछि चाहिँ हामीले एउटाले अर्कोलाई सपोर्ट गर्दै जानुपर्छ के। एउटा चाहिँ जब मान्छे बिरामी हुन्छ नि, बिरामी भइसकेपछि चाहिँ समयमा उपचार गरिएन भनेदेखि चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो अरू रोगले पनि हामीलाई दाँच्दै जाने होइन। हामीले औषधि खायौँ, खानपानको राम्रो उचित व्यवस्थापन भयो होइन, सबै औषधि पनि टाइम मिलाएर खायौँ भने त्यो रोग निको हुँदै जान्छ। त्यसै गरी हामीले आज गर्ने काम आजै गर्नु पर्यो के। काम कुनै पनि सानो पनि हुँदैन, ठुलो पनि हुँदैन। हामी चाहिँ कामलाई कहिले पनि सानो मान्नु हुँदैन। सबभन्दा ठुलो चाहिँ हामीले लाइफमा सबभन्दा ठुलो के हो त, हामीले गर्ने हाम्रो काम हो क्या, परिश्रम हो। परिश्रम गर्दा आज नभए नि भोलि हुन्छ। कतिौँ उदाहरणहरू छ। मलाई अहिले पनि अब यो शिक्षाकै म एउटा उदाहरण दिन चाहन्छु। 40औँ पटक जाँच दिएर नि 41औँ पटकमा पनि पढ्नु भएको छ। यहाँ कस्तो मभन्दा नि एकदम यङ यङ बहिनीहरू हुनुहुन्छ जो चाहिँ अझै पनि पढ्न सक्ने खालको हुनुहुन्छ है, सायद विद्यार्थी नै हुनुहुन्छ होला है। अनि हरेक कुराहरू चाहिँ आजको आजै पानी पनि 100 डिग्री सेल्सियसमा चाहिँ उम्लिन्छ। उम्लिँदाखेरि चाहिँ हजुरको त्यो पानी तात्तातै खायो भनेदेखि चाहिँ त्यसले पोल्छ, सेलाउनुपर्छ पानी पिउनलाई। मलाई कस्तो लाग्छ भने आजको आजै सबै कुरामा हरेस पनि खानु हुँदैन, सबै कुराहरू गर्नुपर्छ।
तपाईँहरू आँखा सबैजना एकछिन आँखा चिम्म गर्नुहोस् त, आँखा चिम्म गर्नुहोस् त। र यो आँखा सधैँलाई बन्द भयो भने के हुन्छ? आँखा नखोल्नुहोस् है प्लिज। यो आँखा सधैँ तपाईँ कल्पना गर्नुहोस् त, यो आँखा कहिल्यै देख्न नसक्ने भयो भने के हुन्छ होला? हो, आँखा देख्न नसक्नेहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि है। तपाईँ देख्नु भएको छ? जसले चाहिँ हेर्नुहोस् आँखा, अब खोल्नुहोस् आँखा, होइन? अनि आँखा देख्न नसक्नेहरू हुनुहुन्छ कि हुनुहुन्न होला? देख्नु भएको छ नि। उहाँहरूले चाहिँ कस्तो, तपाईँहरू चाहिँ अनि अब कतिजना कान सुन्नुहुन्न, कतिजनाले आँखा देख्नुहुन्न, कतिजना हिँड्न सक्नुहुन्न, कतिजना बोल्न सक्नुहुन्न, कतिजनासँग हामी के भन्छौँ भने जहिले पनि आत्तिएर मसँग केही भएन, मैले केही गर्न सकिनँ। उहाँहरूलाई सम्झिनुहोस् त एकपटक हजुरहरूले, सबै कुरा छ, कमसेकम हामी यति सबल छौँ, आफूलाई मन लागेको कुरा बोल्न सक्छौँ, सुन्न सक्छौँ, हिँड्न सक्छौँ, गर्न सक्छौँ, यो नै सबभन्दा ठुलो कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्छ। र कोही मान्छे पनि तपाईँहरू र हामीमा केही पनि फरक छैन। यो संसारको 7 अरब पपुलेसन, अहिले त 8 अरब पुगिसक्यो जनसङ्ख्या विश्वको, र नेपालको 3 करोड जनसङ्ख्यामा 1.5 करोडभन्दा बेसी त महिला नै छौँ। त्यो 1.5 करोड महिला र हजुरहरूमा केही पनि फरक छैन। केही महिलाहरू माथि पुग्नु भएको छ, के कारणले पुग्नु भएको छ त? उहाँहरूको काम गर्ने तरिका फरक छ क्या। हो, मान्छे फरक हुँदैन, तर हामीले त्यो कुरालाई कति सिरियस लिन्छौँ, त्यो कुरालाई हामीलाई वातावरणले कति साथ दिन्छ, हामी त्यसमा कसरी लाग्छौँ भन्ने कुराहरूले चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ निर्धारण गर्छ। र अबको दिनहरूमा चाहिँ मैले सबै ठाउँहरूमा जहाँ देखेको छु, अहिले चाहिँ नेपालकै सन्दर्भमा कुरा गर्दा पनि महिलाहरूले लिड गरेको अर्गनाइजेसन होस्, त्यो स्कुल किन नहोस्, त्यो तपाईँको अस्पताल किन नहोस्, त्यो हरेक संस्था सङ्घ संस्थाहरू किन नहोस्, मैले फेरि पुरुषहरूलाई त्यसो भन्न खोजे पनि होइन, मैले अघि नै भनिसकेँ, त्यहाँ चाहिँ अझै राम्रो पाएको छु कि मैले है। अनि अबको दिनहरूमा चाहिँ तपाईँहरूले चाहिँ अब कस्तो भने हामीले एउटै एकताली गर्दैमा त्यो भएन भनेर कुनै पनि कुरामा हरेस खानु हुँदैन। तपाईँहरूको उमेर अनुसारको काम गर्नु पर्यो, पढ्ने लेख्ने उमेरमा पढ्नु पर्यो जसरी पनि। अब नेपालले चाहिँ होइन, नेपालमा सरकारी विश्वविद्यालयहरूमा त धेरै कुराहरू त पढ्नलाई सक्ने वातावरण छ आजको दिनमा। हामीले पढ्दाखेरि त अझै कति गाह्रो छ, यो सानो सानो बहिनीहरूलाई भनेको मैले यो कुरा। र आफ्नो उमेर अनुसारको घरमा छोरीहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ भने पनि शिक्षा चाहिँ सबभन्दा पहिलो कुरा हो है। पढ्दैमा केही काम गर्न हुने भन्ने छैन। अहिले जति पनि 10 लाख जति नेपालमा चाहिँ हाम्रो छोराछोरीहरू हरेक वर्ष 10 लाख चाहिँ उच्च शिक्षा हासिल गर्न र तपाईँको चाहिँ विदेश जानुहुन्छ। किन जानुहुन्छ भने त्यहाँ गएपछि उहाँहरूले पढ्नभन्दा पनि पैसा कमाउन थाल्नुहुन्छ क्या, परिश्रम। त्यही काम यहाँ हामी किन नगर्ने? हामी यहाँ चाहिँ चटपट बेच्न लाज मान्ने, आइसक्रिम बेच्न लाज मान्ने, मकै पोल्न लाज मान्ने, अनि हामी जत्तिकै मान्छेहरू गएर चाहिँ त्यहाँ गएर चाहिँ हामी चाहिँ ठेलामा आइसक्रिम बेच्न पनि हुने है, कफी सपमा काम गर्न पनि हुने, यहाँ चाहिँ हामीले किन काम नगर्ने? अझै पनि हाम्रो घर परिवार समाजमा चाहिँ महिलाले चाहिँ अब यस्तो बाहिरको काम गर्नु हुँदैन, होटल रेस्टुरेन्टमा काम गर्न हुँदैन, यो काम गर्न हुँदैन, ऊ काम। मैले पढ्ने बेला मैले नर्सिङ पढाए हो है। मलाई पढ्ने बेलामा चाहिँ एउटा यस्तो उखान थियो कि मैले चाहिँ महाराजगञ्ज क्याम्पसमा जब म एसएलसीमा डिस्ट्रिक्ट टपर भएर गएको हो मेरो बेलाको, अनि त्यहाँ चाहिँ नामै निकाल्न यति गाह्रो थियो। मेरो गाउँमा चाहिँ कस्तो हल्ला फैलिएछ भने चाहिँ तपाईँहरूको चाहिँ छोरा चाहिँ कमर्स पढेर बिग्रे रे, छोरी चाहिँ नर्सिङ पढेर, छोरा बिग्रे कमर्सले, छोरी बिग्रे नर्सले भन्ने कुरा चाहिँ मेरो चाहिँ बाआमालाई चाहिँ धन्न मेरो बुवा चाहिँ एउटा शिक्षक हुनुहुन्थ्यो स्कुलको, त्यही भएर उहाँहरूलाई त्यति असर परेन। मेरो आमालाई चाहिँ अब छोरीलाई कसरी बिहा नगर्ने हो कि भन्नेसम्म पनि मेरै जेनेरेसन, म अहिले जम्मा 37-38 वर्ष भएँ है, अहिले त्यस्तो कुरा थियो। अहिले हामीले चाहिँ जति कुराहरू पनि हामीले यहाँ बोल्दा बोल्दै पनि वास्तविकता के छ भन्दाखेरि आज पनि हाम्रो छाउपडी प्रथादेखि लिएर धेरै कुराहरू छन्। अब इकोनोमिक आर्जनको कुराहरू तपाईँले 500 रुपियाँ किन नहोस् कि आफूले कमाएको त्योमा चाहिँ हामी लाग्नुपर्छ। त्यसले चाहिँ हामीलाई आफ्नै सेल्फ सेटिस्फ्याक्सन क्या आत्मसन्तुष्टि दिन्छ, जसले गर्दा चाहिँ हामीलाई भोलिको दिनमा पनि अरू कामहरूमा ऊर्जा आउने, हामीबाटै हाम्रो परिवारले सिक्ने हो नि त। जसरी स्कुलमा एउटा हाम्रो आइडियल पर्सन हुन्छ नि त, तपाईँहरूको पनि एउटा आइडियल मान्छे हुनुहुन्छ। छोरीले छोराले हजुरहरूबाटै सिक्ने हो, किनभने धेरै बच्चाहरू त आमासँगै एट्याच हुन्छ। आमाको सही आचरण, सही काम, सबै कुराहरू छ भने मलाई लाग्छ अधिकांश कुराहरू घर परिवारको 90% समस्याहरू चाहिँ हामी महिलासँग नै। मैले तपाईँहरूलाई अझै जिम्मेवार बनाइदिएँ, पुरुष साथीहरूलाई चाहिँ जम्मा 10% मात्र जिम्मा दिएँ, उहाँहरूले चाहिँ है 90% घरको समस्या चाहिँ क्रिएट हुने चाहिँ हामीले नै गर्दा हो जस्तो लाग्छ मेरो आफ्नो अनुभव सुनाउँदाखेरि। हामीलाई चाहिँ त्यही भएर अब अर्थ महिला त पृथ्वी पनि भन्छ नि त, सहन सक्ने क्षमता हुन्छ पुरुषहरूको भन्दा, हाम्रो हर्मोनै त्यस्तो हुन्छ क्या। कतिपय कुराहरू चाहिँ कस्तो छोरी मान्छे जस्तो रहेछ भनेर केही हामीले भनिहाल्यौँ भने पनि है, छोरी मान्छे चाहिँ छोरी मान्छे जस्तो हुन त धेरै गाह्रो छ, अन्त छोरीबाट बुहारी हुन धेरै गाह्रो छ, त्यहाँबाट आमा हुन धेरै गाह्रो छ। हाम्रो कतिवटा रोल छ भन्नुहोस् त, हजुरहरू आफैले भन्नुहोस् त है। जे जति गर्नुभएको छ मलाई धेरै त यहाँहरूको के हो त्यो त्यति धेरै कुराहरू मैले थाहा पाइनँ, तैपनि म आज पनि भन्छु विश्वमा 8 अरब पपुलेसन हुनुहुन्छ, त्यो मध्ये 4 अरब पपुलेसन हुनुहुन्छ है, त्यो मध्येका महिलाहरू सबै एकै हुन्। तर कोही महिला माथि पुग्ने, कोही महिला चाहिँ तल पुग्न कारण चाहिँ उहाँहरूले पाएको वातावरण, उहाँहरूले चाहिँ त्यो काममा दिएको प्राथमिकता, त्यही कुरा चाहिँ एउटाले चाहिँ एउटै लुगा पनि कसैले आइरन गरेर कस्तो चिटिक्क पारेर उत्तिकै होइन कस्तो राम्रो बनाएर लाउन सक्नुहुन्छ भने कसैले चाहिँ त्यहाँ त्यो कुच्चाएर त्यहाँ चाहिँ रङै रङ लाएर अनि त्यसलाई कसरी लाउने, आफ्नो लाइफलाई कसरी परिष्कृत गर्ने त। हजुरहरूको महिला भनेको त महिला हो नि त, पृथ्वी हो नि त है। अनि कति कुराहरू चाहिँ हामीले सहनुपर्ने हुन्छ र काम गर्ने सिलसिलामा चाहिँ तपाईँको चाहिँ अब कतिपय अफिसहरूमा तपाईँको म थोरै सानो जोड्छु, अनि यो सेक्रेटरीहरूदेखि लिएर अलिकति अर्कै खालको कामहरू मात्र महिलाले गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले गरेर देखाउनु पर्यो क्या। पुरुषसँग कम्पिटिसन होइन, हामीले चाहिँ आफू चाहिँ सशक्त हुनु पर्यो। किन कम्पिटिसन गर्ने, मैले अघि नै भनिसकेँ, बाह्र आमा नभए त हाम्रो जन्मै हुँदैन। त्यस भएर पुरुष र नारीलाई हेर्ने चाहिँ दाजुभाइले पनि एउटै गर्नु पर्यो, हामीले पनि एउटै नजरले हेर्न पर्यो। त्यसलाई जेन्डर लेन्स भन्छ कि, एउटै तरिकाले हेर्न पर्यो। र आगामी दिनमा चाहिँ महिलाले गर्न नसक्ने भन्ने त केही नै हुन्न। हामी त झन् यति लक्की, यति म चाहिँ भाग्यमानी नै ठान्छु, देशको प्रमुख कार्यकारी भए पनि नभए पनि राष्ट्रपति नै हाम्रो देशमा 2 दशक त महिला राष्ट्रपति भएको देशको महिला पो हो त नि हामी त, होइन र? हो कि होइन भन्नुहोस् त? र अमेरिकाकै कुरा गर्दाखेरि पनि तपाईँको हिलारी क्लिन्टन, बिल क्लिन्टन 2 दशक राष्ट्रपति हुनुभयो है। अब मैले चाहिँ अनि छन् धेरै हाम्रो सङ्कीर्ण सोच, किनभने मैले अघि नै भनिसकेँ, सासू र नन्दको उदाहरण दिएँ, भाउजू र नन्दको, बुहारी र आमाजूको उदाहरण दिइसकेको छु। जबसम्म महिलाले महिलालाई सपोर्ट गर्दैन तबसम्म महिला अधिकारका कुराहरू चाहिँ अहिले पनि म के भन्छु भने अधिकारको त्यो उसमै रहन्छ क्या। हामी चाहिँ जब युनाइट हुन्छौँ तब सबै कुरा हुन्छ। र हामी चाहिँ त्यो अधिकार खोजिराख्दाखेरि हामीले कस्तो ज्ञान हासिल गरेका हौँ त नि, गर्नै नसक्ने कुरा म गर्छु भनेर पनि हुन्न होइन। सबै कुरा सम्हालेर आफू चाहिँ त्यही अनुसारको चाहिँ हामीलाई चाहिँ कस्तो भने यो वुमन इम्पावरमेन्ट भनेको चाहिँ हामी पुरुषसँग लड्ने इम्पावरमेन्ट चाहिँ होइन है। कस्तो हो भने हामीलाई चाहिएको काहीँ हामी अन्यायमा पऱ्यौँ र हामीले पढ्न पाउने अधिकारदेखि लिएर लेख्न पाउने अधिकारदेखि जागिर खान पाउने अधिकारदेखि बोल्न पाउने अधिकार चाहिँ हामीले सही ठाउँमा सही सदुपयोग गर्नुपर्ने हो। चाहिँ हामीले चाहिँ घरमा चाहिँ आफ्नै घरमा डोमिनेसन गरेर हामीले चाहिँ त्यस्तो महिला अधिकार चाहिँ हामीले बुझ्नु भएन के है। काम र श्रम भने मलाई चाहिँ कुनै पनि सानो र ठुलो हुन्छ जस्तो मलाई लाग्दैन। हामीले गऱ्यो भने असम्भव केही पनि छैन है। अब मैले अब यति नै भने आज चाहिँ अब मलाई फेरि पनि यहाँ हजुरहरूले चाहिँ पछि काहीँ बोल्ने मौका दिनुभयो भने फेरि पनि आएर केही कुराहरू त्यस्तो भयो भने सेयर गर्छु। हस्, धन्यवाद।
समापन कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दै गर्दा कार्यक्रमको प्रमुख अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस गण्डकी बहुप्राविधिक शिक्षालयका निर्देशक श्री लक्ष्मण तिमिल्सिनाज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यतालाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमको शोभा बढाउनको लागि पोखरा महानगरपालिकाका उपप्रमुख श्री मन्जुदेवी गुरुङ आइपुग्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई सफल बनाउनको लागि यस पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्री श्रीप्रसाद गुरुङजी आइपुग्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका निर्देशक श्री विमला भट्टज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका निर्देशक श्री मनोहर कडारियाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 29 का महिला सदस्य तथा कार्यपालिका सदस्य श्री निर्मला पौडेलजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 29 कै महिला सदस्य श्री सुकमाया विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख श्री नवराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सम्पूर्ण प्रशिक्षार्थी तथा हाम्रो आगन्तुक अतिथि, विशेष अतिथि, प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुनको लागि मन्टेश्वरीका प्रशिक्षक श्री प्रभा भुजेलज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जुन यो मन्टेश्वरी ट्रेनिङ भइरहेको छ, यहाँभन्दा अगाडि लगभग मैले पोखरामै लगभग यो 8 वर्ष भयो यो लिन लागेको र यो गर्दाखेरि मैले लगभग यो 3500देखि अहिलेको प्लस चाहिँ 3500 प्लसजना चाहिँ प्रशिक्षार्थीहरू हुनुहुन्छ मेरो। उहाँहरू कतिपयले चाहिँ यो जब गरिसक्नु भएको छ। उहाँहरूले 5000देखि 40,000सम्म चाहिँ उहाँहरूले चाहिँ इन्कम मन्थली उहाँहरूले पे लिनुहुन्छ कि। त्यो त हजुरहरूले चाहिँ कति गर्नुहुन्छ, कति चाहिँ गर्ने सोच बनाउनु भएको छ र यो ट्रेनिङ लिइसकेपछि मैले के गर्न सक्छु भन्ने कुरा सेल्फ एनालाइसिस गर्नुभयो भने मात्रै हजुरहरू सफल हुनुहुन्छ। र यो चप्पल पनि एकदमै मैले यो चाहिँ विभिन्न ठाउँमा देखेको थिएँ अनि यो गण्डकी बहुप्राविधिक शिक्षालय चाहिँ पहिलोचोटि हो म लक्ष्मण सरले यो अपर्च्युनिटी दिनुभएको होइन। यहाँ आउँदाखेरि के लाग्यो भने मलाई धेरै हेबिटासको प्रोग्रामहरू, प्लान इन्टरनेसनलको प्रोग्रामसँग जोडिँदै थिएँ म र यसरी हाम्रै महानगरले गर्दाखेरि मलाई के भयो घर नजिक पनि र यहाँ सँगसँगै आफ्नो समुदायमा बसेर महिला दिदीबहिनीसँगको समस्या, उहाँहरूले सिकेको कुराहरू कसरी अगाडि बढ्नु भएको छ र केही कुराहरू मैले पनि प्लस पोइन्ट गर्न आफ्नो महानगरमा केही कुराहरू चाहिँ हाम्रो महानगरले गराएको कार्यक्रममा सहभागी भएर यसरी सिकाउन पाउँदा एकदमै खुसी छु र आशा लाग्छ अझै पनि उहाँहरूले सिकाइसकेपछि उहाँहरूले अघि पनि प्रश्न गर्नुभएको थियो, अब हामीले चाहिँ केही हामीले विद्यालय खोल्छौँ अथवा केही कार्यक्रम लाँदाखेरि कसरी प्रोसेसिङमा जाने भन्नुभएको छ। आशा छ म्यामले, मन्जु म्यामले चाहिँ यसलाई एकदमै सहज रूपमा, अब वडा नम्बर 29मा हाम्रो निर्मला म्याम पनि हुनुहुन्छ, उहाँले चाहिँ एकदम त्यसलाई सहज वातावरण बनाइदिनु हुनेछ। साथै अब सम्पूर्ण कुराहरू धेरै लामो नबनाऊ र आशा छ उहाँहरूले चाहिँ अझै आफ्नो सेल्फ डिपेन्डेन्ट भएर चाहिँ अगाडि बढ्नुहुनेछ। यदि कुनै कुरा पनि उहाँहरूलाई चाहिँ तपाईँलाई हरेक क्षण यो ट्रेनिङ सके पश्चात पनि केही प्रब्लम पर्छ अथवा केही पर्छ भने हर पल हजुरहरूलाई सहयोग गर्ने बाचासहित यहाँहरूलाई पनि फेरि पनि सुस्वागतम गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अबको क्रममा भने यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका निर्देशक मनोहर कटारियाज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध।
अब नयाँ जेनेरेसनलाई त्यो चाहिँ स्थल पढेरै अध्ययन गर्ने नै भयो र अलिकति अगाडि पुगिसकेको जेनेरेसन अब त्यही विषय पढेर मात्रै नभइकन छोटो छोटो तालिमहरू सञ्चालन गरेर हामी घरमै बसेर पनि केही आर्थिक उपार्जन गर्न सकिने, त्यो हिसाबले गर्दा यो सानो सानो ट्रेनिङहरू चाहिँ जुन कोर्समा आधारित ट्रेनिङहरू पनि हुन्छ। फर्मल एजुकेसन हुनेले अब क्लासमा आफ्टर एसएलसी एसई पछि गएर गर्ने एक्टिभिटी भयो भने अरू अरूलाई पनि अहिले कोर्स नै बनाएर जुन तालिम दिने परिपाटी छ र यो लिएको तालिम प्रमाणपत्र अरू जस्तो प्रमाणपत्र होइन कि यसको आधिकारिकता पनि छ। यसलाई भोलि हजुरहरूले रिसोर्स पर्सनको रूपमा प्रयोग गर्नु पर्यो, कहीँ कसैले प्रपोजल माग्यो भने त्यसमा पनि आवेदन दिन र कहीँ कतै चाहिँ विदेशमा गएर अलि राम्रो अवसर लिनको लागि पनि हामीले यो तालिमबाट प्राप्त प्रमाणपत्रहरू प्रयोग गर्न सक्छौँ। यो हाम्रो केरियरको लागि काम लाग्ने कुराहरू भयो भने अर्को त यो हामीले अहिले महानगरपालिकामा पनि यो आर्थिक विकास चाहिँ खास यो गति यो चाहिँ अर्थतन्त्रको मुख्य आधार भनेकै यो इन्जिन चाहिँ बलियो हुनुपर्छ।
हाम्रा जति पनि सामग्रीहरू आए उत्पादन गरियो जम्मै परनिर्भर हुने, बाहिरबाट आएका चिजहरू मात्रै मगाउनु पर्ने र हामी कच्चा पदार्थमा नि बाहिर जानुपर्ने अवस्था भइरहेको बेलामा कमसेकम कच्चा पदार्थ हामीले उत्पादन गर्न नसके नि ती लिएर आएका कच्चा पदार्थलाई हामीले यहीँ एसेम्बल गरेर यहीँ हामीले प्रोडक्ट बनाएर चाहिँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ इन्गेज हुन सक्ने र यो जुत्ता चप्पलहरू दैनिक रूपमा चाहिँ हामीलाई आवश्यक पर्ने र माग पनि प्रशस्त पनि भएको र अलिकति यसको लोगो पनि स्थानीय उत्पादन भनेर ब्रान्डिङ सहित हामीले बजारमा ल्याउन सक्यौँ भने मान्छेलाई के फिल हुन्छ भने कहाँको प्रडक्ट हो भन्ने कुरो चाहिँ नेपाल, मेड इन नेपाल, त्यही माथि मेड इन पोखरा भन्यो अथवा हामीले मेड इन पोखरा मात्रै भन्ने बित्तिकै हामीले मैले केही किन्न पऱ्यो भने 2 रुपियाँ बढी लिएर चाहिँ हामीले स्थानीय उत्पादन किन्ने हामी सबैको अहिले त्यस्तो मनस्थिति बनिरहेछ। त्यो हिसाबले पनि म जति पनि तपाईँहरूले तालिममा सिक्नुभयो तपाईँहरूलाई चाहिँ फर्दर डेभलप गर्नको लागि हामीसँग व्यवसाय प्रवर्धन केन्द्र पनि छ। यसले कोर्स डेभलप गर्ने, यहाँबाट कोर्स डेभलप गरेका फेरि व्यवसाय प्रवर्धन केन्द्रले अलिकति त्यसमा यस्ता तालिमहरू पनि र त्यो तालिम सँगसँगै यसलाई चाहिने उद्योगको लागि चाहिने मेसिनरीहरू, अब जुत्ता चप्पल बनाउने मेसिनहरू होला, केही चाहिँ तपाईँहरू समूहमा अथवा कुनै फर्ममा आबद्ध हुनुभयो भने तपाईँहरूलाई चाहिने त्यसमा कच्चा पदार्थ व्यवस्थापन र त्यसको मार्केटिङको लागि पनि हामीले त्यसमा सहयोग गर्न सकिने कार्यक्रमहरू छन्। यसरी जो चाहिँ तालिम लिएर जो चाहिँ अलिकति सुरुवात गर्नुभयो, यहाँ केही नगरेका मान्छेहरूले चाहिँ आएर राज्यबाट चाहिँ सुविधाहरू माग्न आउने प्रवृत्ति बढिरहेको बेलामा रियल जसले गरिरहनु भएको छ, जसलाई आवश्यक परेको हो त्यो उहाँलाई हामीले सपोर्ट गर्ने खास खालको कार्यक्रमहरू पनि छन्। त्यो हिसाबले भोलिका दिनमा हामी तपाईँहरूसँग जोडिने पनि छौँ र यो अभियान यो ठाउँ ठाउँमा जतासुकै अब पोखरा जस्तो ठाउँमा हरेक वार्ड वार्डमा यस्ता खालका तालिमहरू दिन जरुरी छैन, किनभने यहाँ एक ठाउँमा भएर उहाँलाई हामीले टिकाउन सकियो र उहाँलाई हामीले नियमित फलोअप गर्न सक्यो भने यहाँ उत्पादन भएका यस्ता सामग्रीहरू चाहिँ हामी सबै वार्डमा चाहिँ फैलाउन सक्छौँ र पोखराभरि पनि पुर्याउन सक्ने अवस्था हुन्छ। यहाँ चाहिँ तपाईँले वृद्धि विकास गर्नुभयो भने भोलि गण्डकी प्रदेशमै पनि हामीले आफ्नो उत्पादनहरू लिएर जान सक्ने अवस्था छ। त्यो भएर म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने तालिम लिने यहाँ हुन चाहिँ निःशुल्क हो, तर निःशुल्क भने पनि यहाँ फेरि जति पनि खर्च भएको छ यो राज्यकै खर्च भएको छ होइन। यो खर्चमा तपाईँहरूले तिर नपरे पनि यहाँ राज्यले तपाईँहरू जस्तै तपाईँहरूले जनताले तिरेकै करबाट आएको पैसाले नै तपाईँहरूलाई तालिम दिएको हो। यो तालिमको सही सदुपयोग गर्नु भएन, तपाईँ तालिम लिनुभयो, घर लगेर थन्काउनु भयो सर्टिफिकेट, केही पनि क्रियाकलाप गर्नु भएन भने फेरि यो तालिमले तपाईँलाई पनि अलिकति धित्कारे जस्तो हुन्छ होइन। त्यो भएर हजुरहरूले सुरुवात गर्दै जानु, सुरुवात गर्दै गर्दा कहीँ अप्ठ्यारो पर्यो, कहीँ गाह्रो पर्यो भने सरकार तपाईँसँग महानगरपालिकाले तालिम दिएर छोड्ने मात्रै होइन, तपाईँलाई अगाडि हिँडाउने र भोलि बजारीकरण गर्ने क्रियाकलापमा पनि सहयोग पुर्याउँछ। कहीँ कोसेली घरहरू हाम्रा भएका त्यो ठाउँमा पनि तपाईँको उत्पादन राखेर त्यसलाई प्रवर्धन गर्ने, कहीँ हाम्रा कार्यक्रमहरूमा खरिद गर्नु पर्यो भने यस्ता उत्पादनलाई चाहिँ प्राथमिकता दिएर खरिद गर्ने। हामीले स्थानीय उत्पादन खरिद गर्नु पर्यो भने बाहिरको भन्दा 10-15 15%सम्म बढी मूल्य हालेर किन्न सकिने, चाइनाको चप्पल र यहाँको चप्पल भनेर टेन्डरै खुलाउन पर्यो भने पनि चाइनाको चप्पल 100 रुपियाँमा आउँछ भने हाम्रो चप्पल 115 रुपियाँसम्म किन्नलाई पनि यो अहिलेको खरिद ऐनले पनि रोकेको छैन कि गर्न पाइन्छ भनेको छ। त्यो भएर स्थानीय उत्पादन प्रवर्धन गर्ने खालका यस्ता एक्टिभिटीहरूमा तपाईँहरूको इन्भल्भमेन्ट र विशेष गरेर बहुप्राविधिक शिक्षालयलाई भर्खर उहाँहरूले यो एउटा रिजल्ट जुन देशव्यापी एउटा कुन विषयमा त र देशभरिमै प्रथम पनि हुनुभएको रहेछ र समग्र रिजल्ट पनि राम्रो भएको हुनाले म यहीँबाट फेरि पनि यहाँ यो टिम र निर्देशकज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो हामी सबैको चाहिँ खुसीको क्षण हो होइन, यो मेहनत पनि हो, हामीले स्थापना गरेको, हाम्रो लगानी गरेको र हामी संलग्न भएको संस्थाले चाहिँ राम्रो गरेको भन्नु भनेको के हो भने यहाँ हाम्रो म्यानेजमेन्ट राम्रो छ, यहाँबाट उत्पादित प्राविधिकहरू राम्रा निस्किन्छन्, त्यो हिसाबले पनि हामीले यसलाई हेर्ने नजर पनि फरक हुन्छ होइन। यसमा क्रियाकलापहरू बिचबिचमा गरिरहनु भएको छ। विशेष गरेर अहिले भर्खर म्याडमले भन्नुभयो मन्टेश्वरी सम्बन्धी तालिम। अहिले हाम्रो अर्को कुरा चाहिँ के हो भने मलाई पनि लागेको अहिलेको बच्चाको ट्रेन्ड चाहिँ अलिकति बाहिरी संस्कृति, अलिकति रीतिरिवाज पनि अलि नयाँ नयाँ, अलि एकलकाटे जस्तो भएको, अलि फ्यामिलियर हुन नसकिरहेको अवस्थामा हामीले त्यो बच्चालाई गर्ने स्कुलिङ चाहिँ सही तरिकाले गर्न सक्यौँ। अनि यी बाहिरका खानेकुराहरूमा चाहिँ बच्चाहरूको ध्यान केन्द्रित हुँदै गर्दाखेरि घरका परिवारले पनि केही भन्न नसक्नु रहनुभएको, बच्चाको खुसीको लागि धेरै कुराहरू कम्प्रोमाइज गर्न परिरहेको अवस्थामा अहिले शिक्षा र सिकाइ र जीवन प्रवृत्ति, जीवन पद्धतिको बारेमा चाहिँ हामीले मन्तेश्वरीबाट हामीले सुरु गरेर उहाँ त्यहाँ पढाउने नै आफै चाहिँ त्यसमा चाहिँ योग्य भएर तालिम प्राप्त गरेर सिकाउन सक्यौँ भने अहिले यसले गरेको आउटपुट चाहिँ आजको भोलि यो काउली आलु रोपे जस्तो 3 महिनामा आउने होइन, यसको चाहिँ 10 वर्षपछि चाहिँ फेरि यसको आउटपुट पनि राम्रो निक्लिन्छ। यो हिसाबले पनि हामीले जति यो मन्तेश्वरीतर्फ इन्भेस्ट गर्छौँ, एजुकेसन शिक्षामा विज्ञापनमा गरेको इन्भेस्टमेन्ट भनेको आजैको भोलि होइन, यसले चाहिँ लङ टर्ममा पनि असर गर्छ। त्यो हिसाबले पनि यो मन्तेश्वरीले लाई अझै हामीले व्यवस्थित गराएर कतिपय ठाउँहरूमा चाहिँ धेरै कुराहरू पनि सुनिन्छन्, त्यसलाई नियमन गर्नुपर्ने पनि कुराहरू पनि होला। त्यो यो समग्र तालिमहरू र यी पक्षहरूमा चाहिँ महानगरपालिकाको तर्फबाट म अहिले आर्थिक विकासको क्षेत्रमा हेरिरहेको र हामीले यो भित्र कृषि, पशु, सहकारी, उद्योग, व्यवसाय प्रवर्धन केन्द्र लगायत विभिन्न सेक्टरहरूसँग जोडिँदै गर्दा यहाँ उपमेयरज्यूले पनि भन्नुभएको थियो, कहीँ कतै तपाईँहरू संलग्न हुन चाहनुहुन्छ कृषि उत्पादनमा, पशुपन्छी उत्पादनमा, किन भन्दा स्वस्थ उत्पादन गरेर स्वस्थ खानु पनि हाम्रो जीवनमा त्यसले पनि हाम्रो आयु बढाउने हो, त्यसले पनि त्यो बच्चाहरूले खाएपछि उसको दिमाग वृद्धि विकास गर्ने हो र उसले सोच्ने सोच पनि सकारात्मक सोच हुने हो। जब हामी परिश्रम गर्ने बानी पर्छ, परिश्रम गरेका घरमा त्यसले सिक्ने सिकाइ नै फरक हुन्छ। त्यो हिसाबले पनि तपाईँहरूलाई त्यो भोलिका दिनमा त्यस्ता क्रियाकलापहरूमा केही गर्न इच्छुक हुनुभयो र अरू थप केही कार्यक्रमहरू नयाँ नौलो ल्याउनु भयो भने त्यसमा पनि हामी साझेदारी गर्ने। र मेरो अनुरोध चाहिँ फेरि विशेष के भन्न चाहन्छु भने यस्तै हामीले हिजो छोडेका तर आज चाहिँ हाम्रो नयाँ कल्चरले चाहिँ हाम्रो संस्कृतिलाई नै खान खोजेका भनेको जहाँ चाहिँ हामी विज्ञ थियौँ त्यो कुरा छोडेर चाहिँ हामी नयाँ कुरामा हिँडिरहेको बेलामा चाहिँ हामीले अब खोजी खोजी ती हिजोका प्रविधिहरूलाई ब्रान्डिङ गर्नुपर्ने देखिन्छ। अब पोखरा भनेको एग्रो टुरिज्म, यो विशेष गरेर टुरिज्मकै ठाउँ हो। हामीले यहाँ भयङ्कर उत्पादन गरेर भयङ्कर अरूसँग प्रतिस्पर्धी गर्न भन्दा पनि हामीले उत्पादन गरेका हस्तकलाका सामान होस्, हामीले उत्पादन गरेको चिज चाहिँ साना साना उत्पादकहरूले गर्नुभएको, दिदीबहिनी महिलाहरूले गर्नुभएको, दलित जनजातिले गर्नुभएको, हाम्रो यसको छुट्टै ब्रान्ड बनाएर चाहिँ हामीले यस प्रतिस्पर्धा गरेर अलि बढी मूल्यमा सेल गर्ने क्षमता राख्ने हो। हामीले चाइनासँग आउने सामानसँग, इन्डियासँग आउने मेसिनहरू लाखौँ करोडौँ लगानी गरेकोसँग प्रतिस्पर्धा गर्न सकिन्न। त्यो हिसाबले हाम्रो हाउसहोल्ड लेभलमा भएको चिजले आफ्नो ब्रान्ड बनाएर चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँ पोखरामा सम्भव छ। त्यही कुरा हामीले अरू ठाउँमा बसेर सोचेको भए अलि गाह्रो हुन्थ्यो, यहाँ चाहिँ त्यो माहौल पनि छ। अब यो अन्तर्राष्ट्रिय एयरपोर्टसँग जोडिँदै गर्दा त्यसले पनि अझै बजारको विकास गर्छ। हाम्रा खानेमुख, हाम्रो खर्च गर्ने पैसा, हाम्रो रहन सहन परिवर्तन हुँदै जानु र माग बढ्दै जानु भनेका हाम्रा उत्पादनहरू पनि बिस्तारै त्यसले पनि मूल्य पाउँदै जानु हो। यो हिसाबले जति पक्षमा हामी लागेका छौँ यो सम्पूर्णले यहाँ एउटाले मात्रै गरेर तालिम दिने, प्रदायकले कोर्स बनाइदिएर तालिम मात्रै दिएर हजुरले तालिम मात्रै लिएर भएन कि सबैले चाहिँ आफ्नो ठाउँबाट गर्ने कामहरू चाहिँ अब हामीले केही गर्नुपर्छ भन्ने तरिकाले लागौँ। त्यसले प्रत्यक्ष फाइदा पुग्ने हामी आफैलाई हो। सबैले हामी आफै आफैलाई फाइदा पुग्यो भने समग्र देशलाई नै फाइदा पुग्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रममा चाहिँ अतिथिको रूपमा बोलाउनु भयो र केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि पुनः फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आफ्नो भनाइसहित पोखरा महानगरपालिका वडा नम्बर 29 को धारणा सहित र प्राविधिक शिक्षाहरूलाई के कसरी हेर्नुभएको छ त्यो सहित आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्री श्रीप्रसाद गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म आफू जब निर्वाचित भएर आइसकेपछि मैले आफ्नो वडाभित्र आय आर्जनसँग जोडिने सेपमूलक कार्यक्रमहरू के के हुन सक्छन्, के के रहन सक्छन्, त्यो विषयमा मैले धेरै विषयहरू चाहिँ अध्ययन गर्दै अगाडि बढ्यौँ र सँगसँगै धेरै क्षेत्रहरू मैले यो अघिल्लो वर्ष कतिपय शीर्षकहरूसँग मेल नखाएको हुनसक्छ, म नजोडिएको हुन सक्छु, किनभने मैले एउटा 5 वर्ष कार्यकालमा यो पहिलो वर्ष मैले एउटा सबै कुराहरूसँग चाहिँ अध्ययन र अभ्यासको वर्षलाई चाहिँ अगाडि जोडौँ भन्ने हिसाबले मैले त्यसरी अगाडि बढेँ र यो वर्ष अध्ययन र अभ्यास पूर्ण गर्न सक्यौँ भने त्यसपछि दोस्रो वर्षबाट के के आवश्यकता रहन्, कहाँ कहाँ के के चिजहरूलाई चाहिँ सिर्जना गर्दा अगाडि बढाउँदा राम्रो हुन्छ, आफ्नो वडालाई कसरी समुन्नत नमुना वडा बनाउन सकिन्छ। लक्ष्य त हामीले लिएका छौँ समृद्ध महानगर सँगसँगै 29 नम्बर वडालाई पनि त्यसरी नै जोडेर अगाडि बढाउने भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अब नाराले मात्रै समृद्ध नमुना भनेर हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरण गरेर हामी अगाडि बढ्न सक्यौँ भने अनि मात्र बल्ल त्यसले चाहिँ हाम्रो एउटा साकार रूप लिन सक्छ भन्ने हो। त्यस कारणले मैले 29 नम्बर वडाको नेतृत्व लिइरहँदा यहाँ त 29को मात्र होइन, 29 वडा बाहेक अन्य वडाको पनि तपाईँहरू सहभागी हुनुहुन्छ। अब मैले 29 नम्बर वडामा तपाईँहरूले जुत्ता चप्पलको तालिम लिनुभएको छ, अरू सिलाइ बुनाइको तालिमहरू लिनुभएको छ। अस्ति भर्खर त्यहाँ दिपशिखा कृषि महिला सहकारीको समायोजनमा चुरापोतीको तालिम लिनुभयो। अझै मैले धेरै शीर्षकहरू थियो मैले तालिम गर्ने चाहना मेरो। अस्ति मैले निर्देशकज्यूलाई यो अलिकति यो हामीलाई चाहिने विवाहबारी पूजापाठमा चाहिने चाहिँ यो बाजागाजाहरू पनि लोप हुँदै गएको अवस्थाहरू रह्यो। त्यसलाई पनि फेरि बेउताउनको निम्ति के के आवश्यकताहरू पर्छ, के के खालको प्रक्रियाहरू अपनाउँदाखेरि ठिक हुन्छ भने मैले वडाकै बजेटबाट पनि त्यो शीर्षकलाई अगाडि बढाउँ भन्ने ठानिरहेको थिएँ। अरू धेरै कुराहरू थिए। पछि उहाँसँग चाहिँ बस्दाखेरि उहाँले मलाई धेरै कुराहरू सुझावहरू दिनुभयो र त्यसपछि अहिले बजेटको चाहिँ अवस्था मेरो अध्ययन र अभ्यासको वर्ष भएको हुनाले बजेट साँघुरो भयो। अब योजना कार्यक्रममा बनाऊ, त्यसपछि 80-81 को बजेटबाट त्यसलाई चाहिँ विस्तार गरेर अगाडि बढ्ने र अनि 29 नम्बर वडामा अब जुत्ता चप्पल तालिम लिनुभएको, सिलाइ बुनाइ तालिम लिनुभएको, चुरापोते लिनुभएको यहाँहरूलाई चाहिँ अब उद्योगकै रूपमा चाहिँ गरेर त्यसलाई विकास गरेर लैजाने र तपाईँहरूलाई बजार पाएन हो ठिक छ, पहिला सुरु सुरुमा अलिकति अप्ठ्यारो गाह्रो चाहिँ हुन्छ, तर सङ्घर्षलाई त जारी राख्नु पऱ्यो नि। हामीले सङ्घर्षलाई निरन्तरता दिन सक्यौँ भनेदेखि एक दिन त्यसले अवश्य पनि आफ्नो अपेक्षाहरू चाहिँ हामीले साकार अपेक्षाले प्राप्त गर्न चाहिँ सकिन्छ। त्यस कारणले तपाईँहरू मेहनत गर्दै जानुहोस्, सिपलाई चाहिँ तपाईँले निरन्तरता दिँदै जानुहोस्। तपाईँले लिएको सिपहरूलाई हामी तपाईँहरूलाई ऊर्जा दिन्छौँ, हामी सहयोग गर्छौँ। किनभने हामीसँग एउटा तपाईँहरूकै आफ्नै श्रम पसिनाबाट जोडिएर तिरेको, राज्यलाई तिरेको कर ट्याक्सहरूबाट नै त्यो हाम्रो जिम्मेवारीमा चाहिँ आएको हुन्छ र हामीले बाँड्ने हो। आउँछ भकारीमा अब के कति चाहिँ माग्ने चलन आउँछ, त्यसलाई चाहिँ सविस्तार ढङ्गले चाहिँ सबैलाई चाहिँ एउटा सम्मान र सम्बोधन हुने गरी हामीले चाहिँ व्यवस्थापन गरेर चाहिँ सबैलाई आत्मसन्तुष्टि रहने गरी हामीले वितरण गराउने हो। वितरण गराउँदा काहीँ चाहिँ मैले अहिलेसम्म 29 नम्बरको हकमा कसैको अनुहार हेरेर, कसैको चेहरा हेरेर, रूप रङ्ग हेरेर, व्यक्ति विशेष हेरेर बजेट विनियोजन चाहिँ गरिएको छैन। मेरो पहिलो सुरुमै मेरो ट्रेन्ड नै के थियो भने जहाँ समस्या छ त्यहाँ समाधान गर्ने हो, जहाँ आवश्यकता छ त्यहाँ व्यवस्था गर्ने हो। कसैले सोचको भरमा, पहुँचको भरमा त्यो बजेट हुँदैन। किनभने म 29 नम्बर वडाभित्र झन्डै 40-45 वर्ष भयो यहाँ बसोबास गरेको। 45 वर्षको पिरियडमा म यहाँ सबैको घर आँगनसँग नयाँ आउने आगन्तुक पाहुनाहरू बाहेक पुरानो चाहिँ त सबैको घर आँगन चुल्हा चौको मलाई सबै कण्ठै पाठै जस्तो मेरो पाठशाला नै त्यही भएको छ। त्यस कारणले मैले बजेट विनियोजन गर्ने बेलामा पनि सबै ठाउँमा चाहिँ अध्ययन गरेँ। विशेष गरी त निर्वाचनको बेला एउटा घर छुटाउनु हुँदैन, घर दैलो भोट माग्ने बेला भनेर त्यही ढङ्गले चाहिँ हिँड्यो। हिँडेपछि सबैको त त्यो त नक्सा पिक्चरै जस्तो भयो मलाई। यहाँ यहाँ यो आवश्यकता छ भन्ने कुरा कण्ठै भएर त्यस आधारले पनि आवश्यकता परेको ठाउँमा बजेटहरू चाहिँ विनियोजन गरियो। र यद्यपि अब आउने वर्षमा चाहिँ तपाईँको अरू यो उत्पादनमुखी व्यवसाय आय आर्जनसँग जोडिने कार्यक्रमहरूसँग चाहिँ सम्बन्धित रहने गरी अहिले सबै ठाउँमा म बाहिरभन्दा पनि वडा नम्बर आफ्नो घर परिवारभित्र रहेको कार्यक्रमहरूमा बढी जोडिने गर्छु र आफ्नो घरभित्र फाइदामूलक हुने कार्यक्रमहरू बाहिर कतै छ भने त्यहाँ पनि म जोडिन पुग्छु। यद्यपि त्यहाँबाट भोलि यहाँहरूलाई प्रवेश गराउन चाहिँ सकियोस्, ल्याउन सकियोस् भन्ने हिसाबले म त्यहाँ जोडिएको चाहिँ हुन्छु। त्यस कारणले यो 5 वर्ष कार्यकालभित्र 29 नम्बर वडालाई नमुना योग्य वडाको रूपमा चाहिँ विकास गराउन सक्यो भनेदेखि सम्भव। हामी त सिङ्गो महानगरकै तिमीले 33 वडालाई नै सम्बोधन गर्ने गरी समृद्ध नमुना महानगर बनाउने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यद्यपि कतै कतै अब गजाङगुजुङ हुँदै गयो, अब टेनेमेने हुँदै गयो भने 29 त बनाउनै पर्यो भन्ने हिसाबले चाहिँ लागि छ। त्यस कारणले तपाईँहरूले पनि 29 नम्बर वडामा जति पनि यहाँ आबद्ध रहनुहुन्छ, उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ, तपाईँले साथ सहयोग दिनु। सँगसँगै 29 नम्बर बाहेकका अन्य वडाका पनि तपाईँहरू चाहिँ यहाँ सहभागी हुनुभएकाले पनि यही अनुरोध गर्छन्, आफ्नो वडामा 29 नम्बरमा त अब 80-81 को बजेटबाट विनियोजनै गरेर यो जति पनि तपाईँले तालिम प्राप्त गर्नुभएको छ त्यसलाई चाहिँ सिप आय आर्जनमा चाहिँ विकास हुने गरी त्यसलाई उद्योगकै रूपमा चाहिँ विकास गरेर लैजाने भन्ने हामीले योजना बनाएका छौँ। त्यो योजनामा तपाईँलाई अवश्य पनि अब सहभागी गराएर हामी अगाडि बढ्नेछौँ। यसको निम्ति तपाईँहरूलाई मैले यही निवेदन र अनुरोध गर्दै आगामी दिन यहाँहरू सबैको समुन्नत उज्जवल भविष्यको चाहिँ कामना गर्दै यो जति पनि तपाईँले हासिल गर्नुभएको छ यसलाई निरन्तर रूपमा चाहिँ अगाडि विकास गरेर अगाडि बढ्ने यहाँलाई चाहिँ ऊर्जा प्रेरणा चाहिँ के अरे प्राप्त हुन सकोस्। तपाईँको जीवन सुखमय हरेक हिसाबले पनि तपाईँहरूलाई कहिले पनि दुःख कष्ट र आपत्ति चाहिँ नपरोस्। हामी त अब तपाईँहरूको प्रतिनिधि वारिस पात्र चाहिँ हो। जति दुःख पाउने हामी पाउँछौँ, तपाईँहरूलाई दुःख नपाउने गरी हामीले सुविधा हुने गरी त सुविधा हुने सबै कुरा हामीलाई सुविधा दिने भयो, सुख प्राप्त गर्ने भए भन्ने ढङ्गले फेरि तपाईँहरू फेरि मक्ख चाहिँ नहुनु होला, होइन? तपाईँलाई सुख भनेको के भने दुःख श्रम त गर्नु पर्यो, श्रमसँग दुःख चाहिँ हामीले झन्झट मान्न चाहिँ भएन, तर शारीरिक मानसिक पीडा र रोगहरू चाहिँ यहाँहरूलाई नपरोस् भन्ने हो, होइन? जब मान्छेमा मानसिक तनाव पर्यो भने सबभन्दा ठुलो दुर्दशा त्यहाँनिर हुन जान्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई समस्याबाट मुक्त गराउने, चिन्ताबाट मुक्त गराउने, रोगबाट मुक्त गराउने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ। यसैको निम्ति तपाईँहरूलाई यहाँहरूको चाहिँ दिनचर्याहरू चाहिँ सुखमय शान्तिपूर्वक चाहिँ बित्दै जाओस्, यही शुभेच्छा र कामना गर्दै पुनः यहाँहरू सबैलाई पुनः स्वागत गर्दै मेरो आफ्नो भनाइलाई यहीँ विश्राम गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते यहाँहरू सबैलाई।
12 दिने निःशुल्क जुत्ता चप्पल बनाउने तालिमको प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको लागि म उपमेयरज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण प्रशिक्षार्थीहरूलाई म नाम बोलाउन चाहन्छु, क्रमैसँग अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। सीता कुमारी सुवेदी ओझा, सीता कुमारी सुवेदी ओझा, त्यस्तै गरी शान्ति सार्की, शान्ति, विमला देवी खड्का, विमला देवी खड्का, दुर्गामाया सुनार प्रदान गरिदिनु होला। सम्झना सुनार, सीता जैसी छेत्री, सीता जैसी छेत्री, शान्ता नेउपाने,
सीता जैसी ल राम्रोसँग प्रगति गर्नु होला, उन्नति गर्नु होला है। ल बधाई छ है।
त्यस्तै सीता विक,
सीता शान्त नेपाली हो। ल राम्रोसँग प्रगति उन्नति गर्नुपर्छ है। ल
तारादेवी अधिकारी भट्टराई प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म आर्थिक विकास महाशाखा पोखरा महानगरपालिकाका निर्देशक मनोहर कडारिया सरलाई हार्दिक अनुरोध गर्दछु।
सीता विक ल राम्रोसँग उन्नति प्रगति गर्नु पर्यो है।
मनोहर सर। त्यस्तै गरी कार्यपालिका सदस्य निर्मला पौडेलज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मुनिता परियार,
एकदम उत्पादन गर्नुपर्छ है, सहयोग हामी गर्नु, चिन्ता नगर्नु।
बिजुला नेपाली, त्यस्तै प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म वडा सदस्य सुकमाया विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। लीला देवी अधिकारी, कृपया प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। लीला देवी अधिकारी।
बिजुला नेपाली
त्यस्तै तारा गुरुङज्यू, तारा गुरुङ, त्यस्तै माया भट्टराई, तारा गुरुङ, तारा गुरुङ,
यसो
रिता माया विक।
अहिले पछि मिलाउँदा नि हुन्छ है। माया भट्टराई
त्यस्तै प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि पोखरा विश्वविद्यालयका निर्देशक श्री विमला भट्ट म्यामलाई हार्दिक अनुरोध गर्दछु, प्रमाणपत्र वितरण गरिदिनु होला। सुमित्रा बाछे, सुमित्रा बाचे, कृपया प्रमाणपत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। दिलु बुढाथोकी थापा, दिलु बुढाथोकी थापा, शान्ति सार्की, शान्तिजी आउनुभएको छैन। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रबन्धन केन्द्रका प्रमुख श्री नवराज अधिकारी सरलाई म आमन्त्रण गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनको लागि विमला भट्ट म्याडमलाई हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका निर्देशक श्री मनोहर कडारिया सरलाई म आमन्त्रण गर्न चाहन्छु। उपमेयरका प्रेस संयोजक एकराज गिरी सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक। त्यस्तै न्यायिक समिति सदस्य कालिदास पोखरेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य तथा पोखरा वडा महानगरपालिका वडा नम्बर 29का महिला सदस्य निर्मला पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 29कै वडा सदस्य सुकमाया विश्वकर्माज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपमेयर श्री मन्जुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
महाशाखाको प्रमुख मनोहर कडारियाज्यू, त्यसै गरेर व्यवसाय प्रवर्धन केन्द्रको प्रमुखज्यू, उपस्थित सम्पूर्ण म्यामहरू, बहिनीहरू सबैजनालाई नमस्कार, अभिवादन व्यक्त गरेँ। हामीले आज चाहिँ यो 12 दिने निःशुल्क जुत्ता चप्पल बनाउने तालिमको समापन गऱ्यौँ। तपाईँहरूले 12 दिनसम्म तालिम लिनुभयो र आज प्रमाणपत्र लिन सफल हुनुभएको छ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ। लिएको तालिमलाई व्यवहारमा उतारेर तपाईँहरू व्यावसायिक बन्न सफल होस्, मेरो शुभकामना छ। यो तालिमको विषयमा अघि पनि बहिनीहरूले केही कुरा उठाउनु भएको थियो। यो तालिम हामीलाई अझै अर्को खालको चप्पल बनाउने पनि हामीलाई तालिम चाहियो भनेर भन्नुभएको थियो। मलाई लाग्छ यो लेभल 1 होला, लेभल 2 लेभल 3 को कुरा पनि रहन्छ। त्यो विषयमा पक्कै पनि हाम्रो लक्ष्मण सरले व्यवस्था गर्नुहुनेछ। र अघि अर्को कुरा पनि यहाँले उठाउनु भएको थियो, हामीले उत्पादन गरेको सामग्रीहरूको बजार भाउको बारेमा पनि बिक्री वितरणको विषयलाई लिएर पनि कुरा राख्नुभएको थियो। हो, यो विषयमा अघि अलिकति त हाम्रो मनोहर सरले पनि छुनुभएको हो। तपाईँहरूले उत्पादन गरेको सामानहरूको बजारीकरण गर्नमा हाम्रो तर्फबाट हामी सहयोग गर्छौँ, मात्र तपाईँहरूले सामग्री चाहिँ निर्माण गर्न पर्यो। तालिम लिइसकेपछि तालिमलाई तालिमको रूपमा मात्रै सीमित गर्नु भएन। तालिम लिइसकेपछि यसलाई चाहिँ तपाईँहरूले व्यवहारमा उतार्न पर्यो, व्यावसायिक बन्न पर्यो, आय आर्जनको पाटोसँग तपाईँहरू जोडिएर जानु पर्यो। त्यो भएको भएर पनि तपाईँहरू सामूहिक रूपमा उत्पादन गर्नुहुन्छ या मैले अघि पनि अलिकति जोडेको थिएँ, तपाईँले समूह बनाएर उत्पादन गर्नुहुन्छ, समूह दर्ता गर्नुहोस्, आउनुहोस्, लोनको लागि पनि तपाईँहरूलाई व्यवस्था छ। अब तालिमको विषय त मैले अघि सिद्धाएँ होइन, त्यो हिसाबले पनि तपाईँहरू अगाडि बढ्नुपर्छ। तपाईँहरू आय आर्जनको पाटोलाई लिएर अगाडि बढ्यो भनेदेखि हरेक ठाउँमा तपाईँहरू स्थापित भएर जाने बाटो खुल्छ। जबसम्म हामी आर्थिक रूपमा, मैले अघि पनि भनेको थिएँ, जबसम्म हामी आर्थिक रूपमा सबल र सक्षम हुन सक्दैन तबसम्म हामी स्थापित भएर जान हामीलाई गाह्रो हुन्छ होइन। अघि हाम्रो विमला भट्ट म्यामले भन्नुभएको थियो, हो हामी पितृसत्तात्मक सोचबाट निर्माण भएको समाजमा छौँ। कतिपय कुरोहरू चाहिँ अझै पनि पितृसत्तात्मक सोचबाट चाहिँ गाँजिएको छ। तपाईँ हामीमा पनि त्यसको अवशेषहरू छ होइन, जानेर नजानेर। हामी आमाहरूले के भन्ने गर्छौँ भने छोरी मान्छेले यसो गर्नुहुन्न, छोरीहरूलाई भन्छौँ नि है, छोरी मान्छेले यसो गर्नुहुन्न, छोरी मान्छेले त्यसो गर्नुहुन्न भनेर भनिरहन्छौँ। त्यो के हो त? हाम्रो पितृसत्तात्मक सोचको उपज हो।
त्यसकारण अब हामीले समाज परिवर्तन गर्ने हो। तपाईँ हामीले कस्तो सोच बनाउनु पर्यो भने राम्रो काम सबैले गर्नुहुन्छ, छोराले पनि गर्नुहुन्छ, छोरीले पनि गर्नुहुन्छ, नराम्रो काम छोराले पनि गर्नुहुन्न, छोरीले पनि गर्नुहुन्न भन्ने हिसाबले हामी तयार भएर, त्यो हिसाबले मानसिक तयार भएर हामी चाहिँ जानुपर्छ। त्यो खालको शिक्षा, त्यो खालको संस्कार हामीले हाम्रो सन्तानलाई दिनपर्छ। यसो भयो भने पक्कै पनि बिस्तारै समाज चाहिँ परिवर्तन भएर जान्छ। त्यसैले पनि अब हामी समाज परिवर्तनको पाटोमा पनि लाग्नुपर्छ, विकास निर्माणको पाटोमा सँगसँगै लाग्नुपर्छ। त्यसको लागि सबैभन्दा प्रमुख कुरो भनेको आय आर्जनको पाटो, रोजगार बन्न पर्यो होइन, हामी आय आर्जनको पाटोसँग जोड्न पर्यो। यसो भयो भनेदेखि बिस्तारै सबै कुरो राम्रो भएर जान्छ। त्यो भएर पनि तालिम लिइसकेपछि यो तालिमको सही हिसाबले सदुपयोग गरेर जान पनि हुन्छ। अरू तालिमहरूको पनि कुरा आइरहेको छ तपाईँहरूले होइन, अघि भर्खरै यहाँ बाजा संरक्षणको कुरा पनि आएको छ। अस्ति भर्खरै हाम्रो व्यवसाय प्रवर्धन केन्द्रबाट हामीले गुडिया बनाउने तालिम दिएको थियो। त्यो गुडिया बनाउने तालिम मलाई लाग्छ त्यो तालिम लिएका बहिनीहरूले यति राम्रो गुडिया बनाएको थियो, यति राम्रो गुडिया बनाएको थियो कि म आफै पनि मैले भने तपाईँ यो तालिम लिनुभएको तपाईँ दिदीबहिनीहरू सबैजना फर्स्ट हुनुभएको छ, उत्कृष्ट को हुनुभयो मलाई थाहा छैन, तर सबै फर्स्ट भनेर मैले भनेको थिएँ। अब तपाईँहरूले पनि त्यसरी नै जानुहोस् होइन। तर अघि बजारमा त्यसको के माग छ, मूल्य के छ, कच्चा पदार्थ उपलब्ध गर्ने विषयमा के छ, त्यो विषयमा पनि अब व्यवसाय प्रवर्धन केन्द्रले पनि पक्कै पनि सोच्नुहुनेछ कि कस्तो खालको माग छ बजारमा, त्यसको चाहिँ मूल्य के छ, यसको कच्चा पदार्थ कहाँ पाउँछ, र तालिम लिने तपाईँहरूले पनि त्यो विषयमा सोचेर तालिमको माग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूलाई आवश्यक पऱ्यो भने व्यवसाय प्रवर्धन केन्द्र छ, हाम्रो बहुप्राविधिक शिक्षालयबाट पनि सानो सानो तालिमहरू जस्तै 15 दिने, 12 दिने, 3 महिने होइन, यो तालिमहरू उपलब्ध गराइराखेको छ। त्यसकारण तपाईँहरूले सम्पर्क गर्नुहोला। अर्को कुरा चाहिँ अब कानुनको कुरा पनि हामीले, मैले अघि अलिकति त्यो पनि जोडेको थिएँ, कानुनको अज्ञान त क्षमा हुँदैन। त्यसकारण पोखरा महानगरपालिकामा कानुनी सचेतना कार्यक्रमहरू पनि छ। तपाईँहरूले समूह बनाएर, आमा समूह अथवा तपाईँहरूको समूह बनाएर उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत कानुनी सचेतना कार्यक्रम छ, त्यो पनि तपाईँहरूले माग गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यिनै कुराहरू भने। अर्को कुरा तपाईँहरूका केही समस्याहरू छन् भने हाम्रो वडा अध्यक्षजीले पनि भन्नुभएको छ। हुन त तपाईँहरू यहाँ विभिन्न वडाबाट आउनुभएको छ, तर वडा नम्बर 29 का तपाईँहरू हुनुहुन्छ भनेदेखि वडा नम्बर 29 मा वास्तवमा वडा अध्यक्षजी हुनुहुन्छ, त्यो पछि कार्यपालिकाको सदस्य निर्मलाजी हुनुहुन्छ, न्यायिक समितिको सदस्य चाहिँ हाम्रो कालिदास पोखरेल हुनुहुन्छ। तपाईँहरूको वडामा यो 29 नम्बर वडामा चाहिँ विशेष गरेर सबै क्षेत्रको होइन चाहिँ जनप्रतिनिधिहरू, सामाजिक क्षेत्रमा सामाजिक शाखामा काम गर्ने हाम्रो निर्मला, न्यायिक क्षेत्रमा वडा अध्यक्ष त भइहाल्नुभयो, अर्को हाम्रो सुकमायाजी हुनुहुन्छ। तपाईँहरूले सम्पर्क गर्नुहोस्। अरू पनि वडामा तपाईँहरू बसोबास अरू वडामा छ भने तपाईँहरूले त्यहाँ पनि वडाका जनप्रतिनिधिहरूलाई भेट्नुहोला। हाम्रो अघि अध्यक्षज्यूले त भनिसक्नु भएको छ कि अब हामी यो वडालाई नमुना वडा बनाउँछौँ भनेर भन्नुभएको छ। पक्कै पनि यो वडामा हुनुभएका दिदीबहिनीहरूले उहाँहरूसँग सम्पर्क गर्नुहोला। तपाईँहरूले कुन कुराको आवश्यकता छ, कुन कुराको तालिमको आवश्यकता छ, पक्कै पनि उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। मैले यिनै कुराहरू राखेँ र हाम्रो यो बहुप्राविधिक शिक्षालयले हामी पोखरालाई शिक्षाको हब बनाएर जाने भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ र त्यही कुरालाई हामीले आत्मसात राखेर बहुप्राविधिक शिक्षालय सञ्चालन गरेको, जसको निर्देशक लक्ष्मणजी हुनुहुन्छ र भर्खरै मात्र सिभिल इन्जिनियरिङतर्फको पहिलो सेमिस्टरमा का भाइ हाम्रो नवीन पराजुलीजीले 92 अङ्क ल्याएर उत्कृष्ट हुनुभएको छ। यो श्रेय कसलाई जान्छ त? नवीनलाई त स्वयं उहाँ त्यसको भागीदार त उहाँ आफै हो, सँगसँगै यो विद्यालयलाई, निर्देशकलाई, यो विद्यालयमा पढाउने शिक्षकहरूलाई, सँगसँगै पोखरा महानगरपालिकालाई पनि जान्छ। त्यसकारण म यो विषयमा यो हाम्रो बहुप्राविधिक शिक्षालयको निर्देशक सहितको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै यो बहुप्राविधिक शिक्षालयलाई अगाडि बढाएर लैजान सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अरू तपाईँहरूका केही समस्याहरू छन् भने दिदीबहिनीहरू, तपाईँहरू पोखरा वडामा जानुहोस्, आफ्नो आफ्नो वडामा जानुहोस्, अथवा पोखरा महानगरपालिकामा तपाईँहरू आउनुहोस्। तपाईँहरूले केही समस्याहरू छन् भने, कानुनी विषयमा केही परामर्श लिनु छ भने, आर्थिक पाटोको विषय पनि केही छ भने, अर्को उपप्रमुखसँग महिला कार्यक्रमसँग जोडिने विषय छन् भने तपाईँहरू पोखरा महानगरपालिकामा आउनुहोस्। तपाईँहरूलाई थाहा छ नि कार्यालय है, त्यहाँ आउनुहोस्। तपाईँहरूलाई स्वागत छ। अथवा मलाई तपाईँहरूलाई त्यस्तै अप्ठ्यारो समस्या पऱ्यो भने फोन गरेर पनि तपाईँहरूले आफ्नो समस्या राख्नु सक्नुहुन्छ। म सधैँ तपाईँहरूको साथमा रहनेछु भन्दै यो कार्यक्रम हाम्रो आजको अध्यक्ष बहुप्राविधिक शिक्षालयको निर्देशक लक्ष्मण तिमिल्सिनाज्यूले समापन गरिदिनु हुन भन्ने पनि भन्नुभएको हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फोटो सेसन पछि चाहिँ हामी बिदा हुन्छौँ, तर औपचारिक कार्यक्रम यहीँ समापन भएको मैले जानकारी गराएँ। धन्यवाद।
अब भने हाम्रो फोटो सेसनको कार्यक्रम रहनेछ।
राम्रो महानगर राम्रो है।